आउनु साना साना दुईजना नानीहरू सुरक्षा नेहा छेत्रीलाई हजुरहरूले तालीले अलिकति उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु होला। आउनुहोस्, अझै अतिथिगणहरू आउनुभएको छ, उहाँहरूको सम्मानको कार्यक्रम अझै हुनेछ।
बोलो कृष्ण कन्हैया लाल की।
हेलो। श्री परमात्मने नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषित करा नवनीरदाभा पीताम्बर दरुणबिम्बफला धरोष्ठात् पूर्णेन्दु सुन्दरमुखाद् दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दीनैकबन्धो शरणं प्रपद्ये। मेरे गुरुवर मंगल दास हो साथ सुंदर धाम। आशीष अपना दीजिए होवे पूर्ण काम। आशीष अपना दीजिए होवे पूर्ण काम।
जय, सावरे सरकार की जय, कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, गुरुजी मंगलदास जी महाराज की जय। आउनुहोस्, परमात्मालाई एक क्षणको लागि भए तापनि स्मरण गर्ने प्रयास हामी गरौँ। चुनरी में तो ओढ़ी रे बाला तारा नामनी हो, चुनरी में तो ओढ़ी रे बाला तारा नामनी हो, चुनरी में तो
ओढ़ी रे बाला
चुनरी में तो ओढ़ी रे बाला तारा नामनी हो, चुनरी में तो
ओढ़ी रे
बाला तारा
नामनी।
बाला तारा नामनी प्रीतम तारा नामनी,
बाला तारा नामनी प्रीतम तारा नामनी,
बाला तारा नामनी प्रीतम तारा नामनी,
बाला तारा नामनी प्रीतम तारा नामनी।
चुनरी में तो ओढ़ी रे कृष्ण तारा नामनी हो, चुनरी में तो मिठो मिठो ताली बजाउँदै जय हो।
ओढ़ी कृष्ण तारा नामनी।
सबैले मिठो मिठो गरबाको साथमा आनन्द विभोर भएर परमात्मालाई स्मरण गर्ने प्रयास, उहाँलाई पुकार्ने प्रयास, ताली बजाएर पछाडि पछाडि गाएर हामीले परमात्मालाई आह्वान गर्दैछौँ। जय हो। श्री राधे। बाल तारा नामनी प्रीतम तारा नामनी,
बाला तारा नामनी प्रीतम तारा नामनी,
बाल तारा नामनी प्रीतम तारा नामनी,
बाला तारा नामनी प्रीतम तारा नामनी।
अरे चुनरी में तो ओढ़ी रे कृष्ण तारा नामनी हो, चुनरी में तो
ओढ़ी रे कृष्ण तारा नामनी।
सबैले ताली बजाउँदै श्री राधे जय हो।
उठाएर भन्नुहोस् त। राधे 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 राधे
राधे राधे राधे राधे।
सबैले एकचोटि हात उठाएर
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे
अब अलिकति झुम्दै। ओ राधे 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 राधे
राधे राधे राधे राधे राधे
अरे राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे
अरे राधे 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 राधे। हात सिधा बनाएर है, जसले हात सिधा बनाएको छैन त्यसको भित्र के हुन्छ? पाप भित्र आउँछ। त्यसैले हात सिधा बनाउनु। राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। राधावर कृष्ण चन्द्र की परात्पर पूर्ण ब्रह्म परमात्मा सच्चिदानंद स्वरूप अनंतानंत द्वैत दिव्य प्रकाश पुञ्ज अखिल विश्वका एकमात्र मालिक उन्ही पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई नमन प्रणाम गर्दै उन्ही पूर्ण ब्रह्म परमात्माका आह्लादिनी शक्ति कृपा शक्ति श्यामा महारानी वृषभानुनन्दनी कृतिनन्दनी राधा महारानीको पवित्र चरणारविन्दमा पुष्पाञ्जलि अर्पित गर्दै हामी सबैका हृदयस्थ विराजमान आफ्ना गुरुजनलाई स्मरण गर्दै विशेष गरेर ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदास महाराजको पवित्र चरणारविन्दमा स्मरण वन्दन प्रणाम गर्दै मञ्चस्थ विराजमान निरन्तर रूपले दशम दिवसदेखि नै ब्रह्मवाणी पाठ तारतम सागर ग्रन्थ पाठ गर्दै आउनुहुने अति आदरणीय श्री वंशीधर शास्त्रीजी महाराज, पुजारीजी लक्ष्मण महाराज, मन्दिर कमिटीका विशेष गरेर श्रीकृष्ण प्रणामी धर्म सेवा धर्म सभाका अध्यक्ष श्रीमान गोपाल बुढाथोकीज्यू, साथसाथै मन्दिर कमिटीका सम्पूर्ण पदाधिकारीगण, यो सुन्दर वितक आयोजन समितिका अध्यक्ष श्रीमान गोपी बजगाईज्यू एवं उहाँका सम्पूर्ण पदाधिकारीगण, हाम्रा माताहरूका समिति विशेष गरेर बाइजुराज सङ्घका अध्यक्ष कविता छेत्रीजी एवं उहाँका सम्पूर्ण टोली, युवा समितिका अध्यक्ष सुजन बजगाईजी उहाँका सम्पूर्ण टिम, विशेष गरेर आजको यो दिव्य प्रसङ्गमा अलग अलग पद प्रतिष्ठानबाट अलग अलग संस्थालाई संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै त्यो संस्थालाई विशेष रूपले प्रगति होस् भन्ने हेतु लिएर हजुरहरू आफ्ना संस्थामा त्यो प्रकारले कार्यरत संस्थाका सम्पूर्ण पदाधिकारीगण, म सबैलाई जान्दिनँ, तथापि जुन प्रकारले आयोजक समितिले हजुरलाई सम्मान गर्नुभयो यो देखेर बडा आनन्दित अनि गौरवको महसुस भइरहेको छ। यस्तो पावन श्रृङ्खलामा आयोजक समितिले हजुरलाई एउटा रुमालको एउटा प्रसादीको रूपमा एउटा रुमाल जुन मङ्गलधामको आशीर्वादको रूपमा हजुरलाई प्रदान गर्नुभयो, यो रुमाल के हो भन्नुहुन्छ भने यो रुमाल कुनै मुख पुस्ने अथवा कुनै नाक पुस्ने रुमाल होइन। यो रुमालको महत्त्व भनेको कहीँ पनि मन्दिरमा जाइन्छ, कहीँ पनि पवित्र स्थानमा जाइन्छ भने कुनै न कुनै आशीर्वादको रूपमा एउटा केही वस्तु प्रदान गरिन्छ। यो रुमाल त्यही प्रकारले आयोजक समितिले हजुरलाई प्रदान गर्नुभयो। यो देखेर म आफै पनि गौरवको महसुस गरिरहेको छु। तसर्थ पाल्नुभएका सम्पूर्ण आगन्तुक महानुभावहरूमा विशेष विशेष स्वागतको अभिनन्दन स्वागत चढाउँदै मलाई सङ्गीतमा साथ दिनुहुने सम्पूर्ण सङ्गीतज्ञवृन्द, विशेष गरेर मलाई क्यामेरामा साथ दिनुहुने विवेक बजगाईजी एवं उपस्थित आत्मानुरागी धर्मप्राण शिरोमणि सुन्दर साथजी, मातृशक्ति, पितृशक्ति, युवा शक्ति, साना साना नानीहरू सबै सबैमा आजको यो दशम दिवसको दिव्य कथा प्रसङ्गमा हजुर सबैलाई स्वागत छ, अभिनन्दन छ, प्रणाम छ। स्वीकारिदिनुहोस्, एकचोटि आफ्नो मुखले भनिदिनुहोस् प्रणाम। आज विशेष गरेर एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै आजको प्रसङ्ग दशौं दिनको प्रसङ्गमा उपस्थित हामी भइसकेका छौँ। विशेष गरेर यो एक महिनासम्म चल्ने जुन कथा प्रसङ्ग चलिरहेको छ, निरन्तर श्रावण पञ्चमीदेखि लिएर भाद्र अष्टमीसम्म, यो कृष्ण जन्माष्टमीसम्म एक महिना पर्यन्त प्रत्येक श्रीकृष्ण प्रणामी मन्दिरमा, जहाँ पनि भारत, नेपाल, भुटान लगभग 27वटा देशमा श्रीकृष्ण प्रणामी मन्दिरहरू स्थापित छन्। यी सबै मन्दिरहरूमा यस्तो प्रकारले एक महिना, कहीँ 15 दिन, कहीँ 7 दिन, कसै कसैले 5 दिनसम्म पनि त्यहाँको समस्या, त्यहाँको व्यवस्था देखेर यो प्रकारको प्रसङ्ग निरन्तर रूपले बगिरहन्छ। जस दिव्य प्रसङ्गको अथवा ग्रन्थको नाम हो वितक। निरन्तर रूपले वितक हामी श्रवण गर्दै आइरहेका छौँ। वितक कथा भनेको, वितक चर्चा भनेको के हो त भन्नुहुन्छ भने, हामीहरू घटना बितेका जुन कुराहरू छन्, बितेका जुन विषयवस्तुहरू छन्, त्यसलाई वितक भनिँदो रहेछ। जसमा पूर्णब्रह्म परमात्मा कृष्णका दिव्य प्रसङ्ग, अनन्त धर्मशास्त्रहरूको दिव्य प्रसङ्गहरू, यति मात्र हिन्दू शास्त्र मात्रै नभएर, सनातन शास्त्रहरू मात्रै नभएर बौद्धिक शास्त्रहरूको पनि विशेष गूढ रहस्य यो ग्रन्थमा प्रतिपादित भएका छन्। यति मात्र होइन, पाश्चात्य धर्महरू जुन सनातनदेखि बाहिरका जस्तै प्रकारले मुसलमान, क्रिस्चियन, यस प्रकारका साहित्यहरूमा पनि कुनै राम्रो वस्तुहरू लिएको छ भने त्यसलाई पनि विशेष रूपले महत्त्व दिँदै एउटा ग्रन्थ तयार भएको छ, जस ग्रन्थको नाम हो वितक, जस ग्रन्थको नाम हो तारतम सागर। त्यही विषयवस्तुलाई लिएर हामी निरन्तर रूपले यो दिव्य प्रसङ्गहरू हामी श्रवण गर्दै आइरहेका छौँ। त्यही श्रृङ्खलामा हिजोको प्रसङ्गमा हामीले के श्रवण गर्यौँ त भन्दाखेरि कृष्ण प्रणामी धर्मलाई खण्डेसनको रूपमा आफ्नो धर्मलाई यथावत रूपमा गुरुको रूपमा प्रकट भएर बाल्यकालदेखि उहाँ जस पुरुषको नाम थियो, जुन गुरुको नाम छ आद्य सद्गुरु देवचन्द्र, उहाँको जीवनी कुन प्रकारको छ भन्ने विशेष रहस्य हामीले सुन्दै सुन्दै आइरहेका थियौँ। त्यही श्रृङ्खलामा हामी यात्रा गर्दै गर्दै हिजोको प्रसङ्ग बहुत राम्रा राम्रा प्रसङ्ग, देवचन्द्रजीले बालक उमेरमा कुन प्रकारले सेवा गर्नुहुन्छ, गुरुको सानिध्यमा बसेर कुन प्रकारले मन्त्र प्राप्त गर्नुहुन्छ, मन्त्र लिँदा कुन प्रकारको भाव हुनुपर्छ, मन्त्रको भाव कस्तो हुनुपर्छ इत्यादि, त्यहाँ एउटा भिक्षुले काटेको बालकलाई कुन प्रकारले मन्त्रले गुरुले कुन प्रकारले उठाउनुभयो, त्यो देवचन्द्रको स्वरूपको पहिचान कुन प्रकारले बालमुकुन्दले गरिदिनु भयो, कृष्णले कुन प्रकारले गरिदिनु भयो इत्यादि प्रसङ्ग सुन्दै सुन्दै त्यो बालक देवचन्द्रले ध्यानमा त्यही मन्त्रको सहाराले अखण्ड ब्रजको जहाँ प्रतिबिम्ब परेको छ त्यो स्थानको दर्शन कुन प्रकारले गर्नुभयो, कृष्णले जुन प्रसाद दिनुभयो त्यो प्रसाद कसरी बाँड्नुभयो सबै भक्तहरूमा भन्ने दिव्य प्रसङ्ग सुन्दै सुन्दै हामी आज कहाँ पुगेका छौँ? विशेष गरेर श्री 5 नवतनपुरी धाम, जसलाई हामी जामनगर, गुजरातको एउटा सहर छ जसलाई हामी जामनगर भनेर जान्दछौँ। विशेष गरेर त्यहाँको प्रसङ्ग खोजीको प्रसङ्ग चलिरहेको छ। खोजीको प्रसङ्ग गर्दै देवचन्द्रजी महाराजलाई दृढ विश्वास भयो। जब दोस्रो दर्शन भयो, परमात्माको कृष्णले दोस्रो दर्शन दिनुभयो, तब देवचन्द्रजीको हृदयमा परमात्माले आह्वान अथवा आएर बस्दाखेरि देवचन्द्र महाराजभित्र कुन प्रकारको दृढ विश्वास, भक्तमा जागृत हुन्छ। त्यो प्रसङ्ग हिजो हामीले श्रवण गरिरहेका थियौँ। कोही कोही बेला हामीलाई के हुन्छ भन्दाखेरि अरे भगवान पनि छन् कि, हो कि आश्चर्य लाग्छ नि, भगवान पनि छन् कि भन्ने खालका विषयवस्तुहरू हामीलाई उत्पन्न हुन्छ। भगवान बुद्धले पनि भगवान छ कि छैनन् भन्नको लागि कपिल वस्तुबाट निरन्तर खोजी गर्दै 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 कहाँ पुग्नु भएछ? बिहारको गयामा पुग्दाखेरि उहाँलाई उपदेश प्राप्त भएछ। उहाँलाई पनि त्यो आभास भएछ कि भगवान पनि कुनै वस्तु छ, भगवान नाम गरेको पनि कुनै वस्तु हुन्छ। सबै चलाउने, यो शरीरलाई चलाउने, सबै संसारलाई चलाउने त भगवान नै हुन् भन्ने भगवान बुद्धलाई पनि यो आभास कहाँ भएछ? गएर यसपालि मलाई भगवान बुद्धको ज्ञान उपदेश हुने ठाउँ अनि भगवान बुद्धले निर्वाण प्राप्त गरेको ठाउँ जाने अवसर प्राप्त भयो। दुईटै स्थान बिहारमा रहेछ। धर्मयात्रा त्यही कथा प्रसङ्गमा जाँदा भगवान बुद्धले निर्माण गरेको स्थान पुग्दाखेरि मलाई एउटा आश्चर्य लाग्यो। भगवान बुद्धको मैले जीवनी अथवा उहाँको थेसिस पढ्दाखेरि भगवान बुद्धले दुईटा कुरा निरन्तर रूपले गर्नुभएको रहेछ। के भन्दाखेरि भगवान बुद्ध जब आफ्नो सब शरीरमा हुनुहुन्छ, उहाँले भन्नुभएको रहेछ यो मूर्ति पूजा राम्रो पूजा होइन। हेर्नुहोस्, उहाँको जीवनमा मैले पढ्न पाएँ र बौद्ध भिक्षुहरूसँग पनि त्यो प्रकारको सङ्गत गर्ने अवसर मिल्यो। बुद्धले भन्नुभएको रहेछ जबसम्म निर्वाण हुनुभन्दा अगाडिसम्म कि मूर्ति पूजा राम्रो पूजा होइन। तर कालान्तरमा बौद्धको अनुयायी भक्त भिक्षुहरूले गएर पछाडि गएर के गर्नुभएछ भन्दाखेरि बौद्धको जहाँ निर्वाण हुनुभयो त्यो स्थानमा पनि बुद्धको सुतेको मूर्ति राखिएको रहेछ भित्र। त्यो देख्दाखेरि मलाई अलिकति आश्चर्य कसरी लाग्यो भन्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ मूर्ति पूजा राम्रो होइन, तर भगवान बुद्धको स्वयं मूर्ति त निर्माण भएको ठाउँमा दर्शनार्थको लागि राखिएको रहेछ। र मैले त्यहाँका भिक्षुहरूलाई सोधेँ, यो के को लागि? यो दर्शन गर्नको लागि या बुद्धिज्ममा त यो प्रकारको खिलाफ दिएको छ, यो प्रकारको पूजा अथवा यो प्रकारको सिद्धान्त त मान्यता छैन भनेर भन्दाखेरि त उहाँहरूले भन्नुभयो यो एउटा देखाउने वस्तु हो, पुज्ने वस्तु हजुरलाई म देखाउँछु भनेर एउटा भित्र अर्कैतिर लानुभयो। उहाँलाई मैले परिचय दिएँ, म कालिम्पोङ मङ्गलधामबाट यस्तो स्थानबाट आएको भनेर भन्दाखेरि उहाँले भित्र लानुभयो जहाँ ती भगवान बुद्धको उहाँलाई संस्कार गरिएको जुन पञ्चतत्त्वको जुन विलीन भएको त्यो वस्तु राखिएको रहेछ, त्यहाँ जान चाहिँ पाइँदैन रहेछ, तर एउटा कोठार जस्तो बनाइएको रहेछ, त्यहाँभित्र त्यो वस्तुलाई राखिएको रहेछ, त्यो पनि ताम्बाको कलशमा। माथिबाट हेर्ने अवसर प्राप्त भयो, प्रणाम गरियो। वास्तवमा वस्तु मान्ने वस्तु चाहिँ यो हो भनेर उहाँहरूले त्यो प्रकारको सिद्धान्त देख्दाखेरि मलाई एउटा अनुभूति के भयो त्यहाँ जाँदा भने सबैतिर शान्तिको वातावरण बाहिर, तर उहाँले दिएका 8वटा विशेष वस्तुहरू जान्ने मलाई अवसर प्राप्त भयो, जसलाई वैदिक सनातन पद्धति अनि बौद्ध सनातन पद्धतिको श्रृङ्खला एउटै रूपले मानिँदो रहेछ। किन भन्दाखेरि बौद्ध धर्म पनि बौद्धिज्म पनि ओम परिवारभित्रकै परिवार रहेछ। ओम परिवारदेखि बाहिरको परिवार नभएको कारण सनातन वैदिक सनातनमा ऋग्वेदका ऋचाहरू जुन छन्, बौद्धिज्ममा पनि ऋग्वेद र सामवेदका ऋचाहरू त्यहाँ प्रतिपादित हुँदो रहेछ। त्यो देख्दा अझै आनन्दको महसुस भयो। हुन त त्यो पाली भाषामा पढ्न मलाई आएन, भाषा पालीको शब्दको प्रयोग त्यो झन्डामा कहीँ मन्त्रहरू पाली भाषाको प्रयोग, तर उहाँहरूलाई मैले भने यसको मूल स्रोत कहाँ छ भन्दाखेरि उहाँहरूले एउटा ग्रन्थ देखाउनु भयो। भित्र गएर लाइब्रेरी रहेछ, लाइब्रेरीमा जाँदाखेरि त त्यहाँ ऋग्वेदका ऋचाहरू पाली भाषामा उतारिएको रहेछ। किन भन्दाखेरि हामीले ऋग्वेद र सामवेदको अनि अथर्ववेदका गूढार्थहरूलाई हामीलाई थाहा छ, कुन प्रकारले बौद्ध जीवनमा पनि भौतिक सनातन पद्धतिको छाटा त्यहाँ देखिँदो रहेछ भन्ने त्यहाँबाट अलिकति अनुभव अथवा अनुभूति हुने अवसर प्राप्त भयो। बौद्ध जीवनको 8वटा सिद्धान्त बहुत मलाई धेरै मार्मिक लागेको, जसलाई बिलिफ अथवा बौद्ध जीवनको जुन महत्त्वपूर्ण घटना, बौद्ध जीवनमा चाहिँ यो प्रकारको घटना 8वटा वस्तुलाई चाहिँ विशेष रूपले मान्नुपर्ने आवश्यक देखियो, मैले पढ्न पाएँ। पहिलो वस्तु के रहेछ त भन्दाखेरि बौद्ध जीवनमा पनि एउटा शब्द दिएको रहेछ, सम्यक। सम्यकको अर्थ संस्कृतमा हुन्छ राम्रो। हेर्नुहोस्, सामवेदको ऋचाहरूमा सम्यक शब्दको उपयोग, हरेक ऋचामा सम्यक शब्दको उपयोग पाइँदो रहेछ, पाइँदछ। र त्यहाँ बौद्ध जीवन यानि त्यो पवित्र धातु अथवा पवित्र मन्त्रहरूमा त्यो सम्यक शब्दको प्रयोग बहुत ऋचाहरूमा मैले पढ्न पाउँदाखेरि 8वटा विषयवस्तुहरूलाई जसलाई बिलिफ, जुन वस्तुलाई मान्नै पर्ने बौद्ध जीवनमा गइसकेपछि जुन सनातन हिन्दू जीवनमा पनि त्यो वस्तुहरू छ, लगभग लगभग दुईटै विषयवस्तुहरू मान्न उपयोग देखिँदो रहेछन्। पहिलो वस्तु रहेछ सम्यक यानि राम्रो समझ। राम्रो समझ भनेको राम्रो दृष्टि। हेर्नुहोस् है, बौद्ध जीवनको मूल फाउन्डेसन पहिलो श्रेणी भनेको के रहेछ भन्दाखेरि देवचन्द्रले पनि यही बालक जुन जसको विषयमा हामी व्याख्या गरिरहेका छौँ, देवचन्द्रले पनि के गर्दै हुनुहुन्छ भन्दाखेरि गुरुको आज्ञालाई पालन गरेर राम्रो दृष्टिको साथमा अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ। जबसम्म व्यक्तिको दृष्टि राम्रो हुँदैन, सम्यक दृष्टि जबसम्म बन्दैन, तबसम्म गाडी अगाडि, शरीर रूपी गाडी होस् चाहे भौतिक मार्ग होस् चाहे अध्यात्मको मार्ग होस्, अगाडि बढाउन सक्दैन। त्यसैले बौद्ध जीवनमा पहिलो सिद्धान्त के रहेछ भन्दाखेरि सम्यक दृष्टि यानि राम्रो हेर। कसलाई राम्रो हेर भन्दाखेरि हर वस्तुलाई राम्रो हेर्ने प्रयास गर, हर वस्तुमा राम्रो देख्ने प्रयास गर, चाहे भक्त होस् चाहे कुनै वस्तु होस् चाहे प्राणी होस्। हेर्नुहोस्, भगवान बुद्धले के दिनुभयो त भन्दाखेरि अहिंसा परमो धर्म। बुद्ध जीवनको यो विशेष ग्रन्थ हो, विशेष मन्त्र हो यो अहिंसा परमो धर्म। बौद्ध जीवनको के हो? पहिलो फाउन्डेसन हो। यानि अर्को प्राणीलाई पनि तिमीहरू के गर, राम्रो दृष्टिले हेर, त्यसलाई पनि माया गर। अर्को विषयवस्तु हुनुहुन्छ सम्यक कसरी हेर्ने त भन्दाखेरि उहाँले भन्नुहुन्छ सम्यक वाक, राम्रो बोल। हेर्नुहोस्, अब राम्रो बोल्ने बाणी त सिद्धान्त जुन बालकमा जुन देवचन्द्रको विषयमा हामी ज्ञान श्रवण गर्दैछौँ, उहाँको शास्त्र अथवा उहाँको ग्रन्थमा पनि मिठो बोल्ने कुराहरू हामीलाई मिलिरहेको छ। के भन्नुहुन्छ? मेरे मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेमै में मगन होइए खुलिया दरवाजा धाम। राम्रो बोल्यो भने परमात्माको त्यो दरवाजा खोल्नको लागि पनि हामीलाई गाह्रो पर्दैन। त्यसैले राम्रो हेर, राम्रो बोल। यति मात्र भएन नभन्नु भएन, तेस्रो वस्तु भन्नुहुन्छ राम्रो तिमीले के गर, सङ्कल्प तिम्रो राम्रो हुनुपर्छ। तेस्रो वस्तु रहेछ सङ्कल्प। सङ्कल्प के को त भन्दाखेरि सत्यमा हिँड्ने सङ्कल्प, म कहिले पनि अर्काको हिंसा गर्दिनँ भन्ने सङ्कल्प। हेर्नुहोस् है, त्यही ग्रन्थबाट प्राप्त भइरहेका विषयवस्तुहरू, म कहिले पनि नराम्रो काम गर्दिनँ भन्ने सत्य सङ्कल्प बौद्ध जीवनमा विशेष गरेर दिएको रहेछ। र धर्मशास्त्र सनातन शास्त्रले पनि के गर्छ भन्दाखेरि तिमीहरू कसैको हिंसा नगर। किन भन्दा हिन्दू भनेको नै जसले अर्काको हिंसा गर्दैन त्यसलाई के भनिन्छ? हिन्दू भनिन्छ। त्यसैले हिन्दू भनेको को त भन्दाखेरि राम्रो दृष्टि हेरेर, राम्रो विचारले, राम्रो बोलेर जसले राम्रो वाणीको प्रयोग गर्दछ त्यसलाई के भनिन्छ? हिन्दू भनिन्छ। त्यस्तै प्रकारले बौद्ध जीवन भनेको के त भन्दाखेरि यो सबै दृष्टिहरूलाई जसले गर्न सक्छ त्यो के हो? बौद्ध जीवनलाई पालन गर्दैछ। आठवटा वस्तु, तीनटा वस्तु भए। चौथो वस्तु भन्नुहुन्छ सम्यक कर्म। राम्रो के गर? कर्म गर। कर्म राम्रो हुनुपर्छ भन्दाखेरि त अब कर्म कस्तो त भन्दाखेरि मेरो कर्मले अर्कालाई दुःख हुनु हुँदैन, त्यो कर्म। मेरो कर्मले अर्कालाई व्यवहारले, मेरो कुनै पनि व्यवहारले अर्कालाई कष्ट पुगेको हुँदैन। सम्यक कर्म। अब हिन्दूहरूको परम्परामा पनि हेर्नुहोस्, कर्म कस्तो गर्ने? राम्रै गर्ने। त्यसैले मैले भन्नुको तात्पर्य के परिभाषित हुँदैछ भन्दाखेरि आज म हेर्दैछु यहाँ माथि बसेर कि बौद्धजीवलाई फलो गर्ने भक्तहरूको पनि यहाँ ताँत छ। एकपट एउटा पल्लाको जुन तराजुको एउटा पल्लामा बौद्धजीव छ भने एउटा तराजुको पल्ला के हो? हिन्दूजीव हो। जबसम्म यो एक भएर अगाडि आफ्ना आफ्ना धर्मलाई प्रचार गरिँदैन, जबसम्म एकजुट भएर हिन्दू र बौद्ध एक भएर अगाडि बढ्न सकिँदैन, तबसम्म हाम्रा भाइ बहिनीहरू पनि हाम्रा संस्कृतिलाई छोडेर अरूको संस्कृतितिर लम्किँदै गरेको देख्न पाइरहेको छ। त्यसैले मैले आजको प्रसङ्ग किन यो प्रकारको उठाएँ भन्दाखेरि बौद्धजीव र हिन्दूजीवको यहाँ बराबर तान देख्दैछु। त्यसैले हामीले एकजुट भएर सम्यक कर्म गर्नुपर्छ, सम्यक दृष्टि राख्नुपर्छ अनि सम्यक सङ्कल्प हुनुपर्छ। यति मात्र होइन भन्नुहुन्छ, सम्यक हाम्रो के हुनुपर्छ? राम्रो जिउने तरिका हुनुपर्छ। जिउने तरिका कस्तो त भन्दाखेरि आजीविकाको साधन नराम्रो हुँदैन, राम्रो जिउने साधन हुनुपर्छ। हामीले केही आर्जन वस्तु आर्जन गर्छौँ, कमाउँछौँ भने त्यो कमाएको वस्तुबाट अर्कालाई हानि हुनु हुँदैन। सम्यक आजीविका। र पाँचौँ वस्तु भन्नुहुन्छ, छठा वस्तु भन्नुहुन्छ, हाम्रो सम्यक के हुनुपर्छ? व्यायाम हुनुपर्छ। हेर्नुहोस्, बौद्धजीवमा यो शब्दको प्रयोग गरिएको रहेछ, व्यायाम शब्द। व्यायाम भनेको के त भन्नुहुन्छ भने केवल योगा मात्रै व्यायाम होइन। त्यहाँ दिएको रहेछ मनबाट मनलाई बुद्धिमा लगेर निरूपण गरेर, केवल बुद्धिसम्म मात्र होइन, चित्तमा लगेर त्यो चित्तले निरूपण गरेर आत्मासम्म पुग्ने विषयवस्तुहरू व्यायाममा दिएको रहेछ। भन्नुको तात्पर्य भागवतको अष्टम स्कन्धको 12वां श्लोकमा यही प्रसङ्गहरू गर्नुहुन्छ वेदव्यासले। भन्नुहुन्छ जो वस्तु, जो व्यक्ति छ नि, त्यसको मन पवित्र छैन भने त्यसले बुद्धि पवित्र गर्नै सक्दैन। मनः कृतः बुद्धाय, जबसम्म मनलाई पवित्र गर्न सक्दैन बुद्धिलाई पवित्र गर्नै सक्दैन। जबसम्म बुद्धि पवित्र छैन भने त्यसको हृदय पवित्र हुनै सक्दैन। जबसम्म हृदय पवित्र हुँदैन त्यसले आफ्नो आत्मालाई पवित्र गर्नै सक्दैन। त्यसैले भन्नुहुन्छ सम्यक व्यवहार, यानि व्यायाम। व्यायामको अर्थ व्यवहार। कस्तो व्यवहार त भन्दाखेरि मनदेखि आत्मासम्मको यात्रा नै व्यायाम रहेछ। त्यसैले मनबाट उठेर हामीले कहाँ पुग्नुपर्छ? आत्मतत्त्वसम्मको बोध हामीले जान्नुपर्छ। भन्नुहुन्छ सम्यक स्मृति। हाम्रो चिन्तन कस्तो हुनुपर्छ? स्मृति भनेको बुद्धिहरू कस्तो हुनुपर्छ? आत्मज्ञानलाई लिने मात्र हाम्रो बुद्धि हुनुपर्दो रहेछ। र अन्तिम अर्थ रहेछ, अन्तिम अष्टम वस्तु रहेछ सम्यक समाधि। हेर्नुहोस् त, हिन्दूजीवमा पनि मनबाट उठ्दै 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 आत्मामा पुगेर त्यो आत्मालाई परमात्मासँग जोड्ने परिकल्पना दिएको छ। र बुद्धिजीवमा पनि के विषयवस्तु रहेछ आठवटा भन्दाखेरि मनको सङ्कल्पबाट व्यक्ति उड्दै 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 कहाँ पुग्नुपर्ने रहेछ? त्यही आत्मतत्त्वसम्म पुग्नुपर्ने रहेछ। समाधि अवस्था भनेको यो अवस्था हो जुन अवस्थामा गएर व्यक्तिले निर्वाण प्राप्त गर्दछ। व्यक्तिले निर्वाणलाई प्राप्त गर्नको लागि समाधिमा, यानि केवल मेडिटेसनमा मात्रै होइन, मेडिटेसनबाट पनि उठेर आत्मतत्त्वलाई पनि उठाएर परमात्मा तत्त्वसम्म पुर्याउनु पर्छ भन्ने यो बौद्ध जीवन र हिन्दू जीवनको दुईटा तराजुको पलडा हेरियो भने उस्तै उस्तै ज्ञान दुईटै शास्त्रले त्यही प्रकारले दिइरहेको छ। त्यसैले हामीले त के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहे बुद्ध धर्म होस्, बुद्धको सङ्कल्पना के छ भन्दाखेरि अर्काको हत्या, अर्काको हिंसा हुनु हुँदैन भन्ने भगवान बुद्धको परिकल्पना हो। हिन्दू शास्त्रको परिकल्पना पनि यही हो, अर्काको हिंसा गरेर तिमी उँभो लाग्न सक्दैनौ, त्यसलाई पनि तिमी माया गर, त्यसलाई पनि तिमी दया गर भन्ने सिद्धान्त र दुईटै शास्त्रमा त्यो प्रकारले दिएको हुँदाखेरि यदि हामी बुद्ध धर्मलाई फलो गर्छौँ, मान्छौँ भने पक्का पनि हो यो आठवटा विषयवस्तुहरूलाई हामी अवश्य पालन गरिरहेका हुन्छौँ।
यदि हामी हिन्दू धर्मका अनुयायी हौँ, सनातन पद्धतिमा, वैदिक पद्धतिमा हामी हिँड्दछौँ भने हामीले पनि यो विषयवस्तुलाई चिन्तन गर्ने आवश्यक छ। जबसम्म चिन्तन हुँदैन तबसम्म हामीमा दृढ विश्वास आउँदैन। बालक देवचन्द्रलाई पनि दुईटा दोस्रो दर्शन हुँदाखेरि परमात्मा हुनुहुन्छ भन्ने दृढ सङ्कल्प, दृढ विश्वास भयो। व्यक्ति मनबाट जब उठ्न थाल्छ, व्यक्तिमा अलिकति विश्वास आउन थाल्छ। एक दिनको कुरो भगवान बुद्धलाई कसैले सोधेछ, तपाईँले भगवान देख्नुभएको छ? तपाईँ भगवानको निरन्तर शाश्वत ज्ञान दिनुहुन्छ, तपाईँले भगवान देख्नुभएको छ भनेर भन्दाखेरि भगवान बुद्धले एउटा ग्लासमा पानी मगाउनु भएछ। पानी मगाएर भन्नुभएछ, एक चम्मच नुन लिएर आऊ भन्नुभएछ। र त्यो नुन, एक चम्मच नुन पानीमा हालेर भन्नुभएछ, मैले के हाल्दैछु? नुन हाल्दैछु। उहाँले त्यो नुनलाई चम्मचले के गरिदिनु भएछ? घोलिदिनु भएछ। र भगवान बुद्धले भन्नुभएछ, तिमी भन्दै थियौ नि भगवान देखेका छौ, मलाई तिमी यहाँबाट नुन निकालेर देखाइदेऊ भन्नुभएछ। बोलो कृष्ण कन्हैया लाल के। अब त्यहाँबाट स्वाद लिँदा मात्रै थाहा पाइन्छ कि यहाँ के हालेको छ, नुन हालेको छ। आँखाले देखेको पनि छ यहाँ नुन छ, अब निकाल्न हामी सक्छौँ? पक्कै पनि सक्दैनौँ। त्यसैले भगवानको स्वाद, भगवानको सानिध्यता व्यक्तिलाई तब मिल्दछ जब हामी पिउन थाल्दछौँ, उहाँले दिएको उपदेशलाई हामी अक्षरशः पालन गर्न थाल्दछौँ, तब मात्र हामीलाई त्यो प्रकारको सानिध्यता, त्यो प्रकारको विषयवस्तुमा डुब्ने हामीलाई अवसर मिल्दछ। त्यसैले भगवान हुनुहुन्छ हुनुहुन्न त्यो त आफ्नो आत्म अनुभूति हो। भगवान बुद्धको सिद्धान्तलाई नै हामीले लियौँ भने जुन प्रकारले ग्लासमा हालेको नुन हामी देखाउन सक्दैनौँ, भगवानलाई पनि साक्षात त्यो प्रकारले देखाउन नसके पनि आफ्नो आत्मानुभूतिले परमात्माको सानिध्यता हामी अवश्य गर्न सक्दछौँ। बोलो वृन्दावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की। यो प्रकारले देवचन्द्र जुन बालकको विषयमा जुन ज्ञान चर्चा भइरहेको छ, उहाँले पनि यो विषयवस्तुलाई लिएर अगाडि भगवानको प्राप्तिको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। भगवान कसरी मिल्नुहुन्छ, भगवानलाई कुन बाटो जाँदाखेरि मलाई भगवान अथवा परमात्मा प्राप्त हुनुहुन्छ भन्ने त्यो खोजीमा लागिरहँदाखेरि दोस्रो दर्शन हुन्छ। ध्यानमा बसेको हुनुहुन्छ, समाधि अवस्थामा देवचन्द्रजी हुनुहुन्छ, खोज गर्दै हुनुहुन्छ परमात्माको, मलाई कसले बनायो, मलाई बनाउने वाला कहाँ बस्दछ, मेरो यो शरीर छुट्छ, आत्मा निक्लेर जान्छ त यो शरीर हुबहु त्यस्तै हुन्छ, तर शरीर लडिरहेको हुन्छ, तर त्यहाँबाट निक्लेको वस्तु गइसकेपछि त्यो शरीर किन गनाउन थाल्छ? हेर्नुहोस्, यही देवचन्द्रको के थियो? आत्मचिन्तन थियो। त्यही खोज्नको लागि, परमात्माको सानिध्य प्राप्त गर्नको लागि खोज्दै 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 कहाँ पुग्नुहुन्छ? एउटा नवानगर नाम गरेको स्थानमा, जसको पुरा प्राचीन नाम नवानगर, पछाडि गएर त्यही सहरको नाम, कोही कोही बेला सहरको नाम परिवर्तन हुन्छ नि, हो कि होइन भन्नुहोस् त? भारतमा युपी सरकारले सबभन्दा धेर नाम परिवर्तन गरिसक्यो, हो कि होइन? ठाउँ ठाउँको नाम इलाहाबादलाई प्राचीन नाम जुन प्रयागराज थियो त्यसलाई परिवर्तन गरेर जुन प्राचीन सभ्यतामा प्रयागराजको नाम विष्णु पुराणमा आउँदछ, त्यसैले यो विष्णु पुराण असत्य होइन भनेर इलाहाबाद होइन, यो त के हो, प्रयागराज भनेर त्यसलाई नामकरण गरिदिनु भयो अहिलेको गभर्मेन्टमा। त्यस्तै प्रकारले कोही कोही बेला सहरको नामहरू परिवर्तन भइरहन्छ। प्राचीन सहर थियो नवानगर, जहाँ देवचन्द्रजी महाराज भोजनगर जुन कच्छको छेउमा भोजनगर बस्दाखेरि आफ्नै गुरुले प्रणाम गर्न थाले। देवचन्द्रको स्वरूपको पहिचान गरेर परमात्माको भक्ति त्यो प्रकारको दृढ सङ्कल्प देखेर आफ्नो गुरुले नै आफ्नो शिष्यलाई प्रणाम गर्न थाले। गुरुले देवचन्द्र भन्नुहुन्छ, अरे उल्टो गङ्गा बगाउनु राम्रो होइन, मैले भोजनगर बस्नु हुँदैन अब, किन प्रतिदिन गुरुदेव आएर मलाई प्रणाम गर्नुहुन्छ, जोसँग मैले सिकेँ उहाँले नै मलाई प्रणाम गर्न थाल्नु यो उचित होइन। मैले हिजो पनि भनेको थिएँ नि, यदि कुरो सत्य छ तर लोक विरुद्ध छ भने त्यो आचरणमा ल्याउनु हुँदैन। यद्यपि सत्यम लोक विरुद्धम न आचरेत।
सत्य हुँदा हुँदै पनि लोक अपवाद विवाद बन्दछन् त्यो प्रसङ्गबाट भने आचरणमा ल्याउनु हुँदैन, आचरण गर्नु हुँदैन। देवचन्द्र त्यो ठाउँलाई छोडेर कहाँ जानुहुन्छ? एउटा नवानगर नाम गरेको ठाउँमा जानुहुन्छ, जसलाई चाहिँ भन्नुहुन्छ कि नवानगर, त्यसलाई नै हालार देश पनि भनिन्छ। त्यही ठाउँलाई प्राचीन धाम हो, जुन गुजरातको पश्चिम तट पर समुद्र तट पर लागेको एउटा सहर छ, जुन द्वारिकादेखि पहिलो स्टेसन हालार देश। यहाँ लालदासजी महाराज जसले ग्रन्थ रचना गर्नुहुन्छ उहाँले भन्नुहुन्छ, अब यहाँ से आए बीच हालार देश, तहाँ नौतनपुरी मिने बहुत जमा भए खेस। नाना प्रकारका जातिहरू, खेस भनेका जातिहरू त्यहाँ छन् त्यो सहरमा। देवचन्द्र महाराज भुजनगरलाई छोडेर कहाँ पुग्नु भएछ? त्यो नवानगर पुग्नु भएछ। हेर्नुहोस्, नवानगर कसरी भएछ त्यो ठाउँको नाम भन्दाखेरि द्वापरमा भगवान कृष्णलाई श्राप मिल्यो, यदुवंशीलाई श्राप मिल्यो कि आजको 7 दिनमा यो द्वारिका के हुँदैछ? डुब्दैछ, द्वारिका रहँदैन। त्यसैले द्वारिकामा जति पनि बस्छन् यहाँबाट निक्लेर बाहिर जाऊ भन्दाखेरि त अर्जुनलाई उपदेश दिनुभएछ कन्हैयाले, म पनि शरीर छोडेर आफ्नो परमधाम जाँदैछु, तिमीले यी सबै द्वारिकावासीलाई के गर्नु, द्वारिकाबाट अर्को ठाउँमा लगेर बसाउनु भनेर भन्दाखेरि त द्वारिकाबाट निकालेर एउटा अलग एउटा सहर बनाउनु भएछ नवानगर। नवा भनेको नयाँ, संस्कृतमा नवाको अर्थ हुन्छ नयाँ, नगर सहर। एउटा नयाँ सहर बसाउनु भयो द्वारिकाको बासिन्दालाई ल्याएर, त्यो ठाउँलाई के भनिएछ? नवानगर। अब त्यही देशलाई, त्यही ठाउँलाई, त्यही राज्यलाई के भनिएछ? गुजरातको एउटा स्टेट हो आज त्यो, त्यसलाई नै हालार देश भनिएछ। त्यही हालार देश भनेको कसरी भएछ भन्दाखेरि एउटा राजा, त्यहाँको राजाको नाम हाला नाम गरेको राजा भएछ, उसको मन्त्रीको नाम पनि हालै रहेछ। हेर्नुहोस्, राजाको नाम पनि हाला, उसको मुख्य मन्त्रीको नाम पनि हाला। ऊ मुसलमानहरूसँग युद्ध गर्न जाँदाखेरि, मुगलहरूसँग युद्ध गर्न जाँदाखेरि एउटा घोडामा चढेर, जसको नाम रहेछ खुस्की, त्यो घोडामा चढेर जाँदाखेरि युद्ध गर्न थालेछन् मुगलहरूसँग, तर अन्तिममा त्यो मन्त्रीको मृत्यु हुन्छ, शहीद हुन्छ। त्यही युद्धमै शहीद हुँदाखेरि राजाले प्रसन्न भएछन्, कमसेकम ऊ मरे, शहीद भए, तर कमसेकम आफ्नो देशलाई सुरक्षा गरेर ऊ गए भनेर त्यो नवानगरलाई नाम परिवर्तन गरेर मन्त्रीको नाममा नै के गर्दैछन्, त्यो ठाउँको नाम बदलिदिएछन्। त्यसैले त्यो ठाउँलाई के भनियो? हालार देश भनिएछ। हालाको देश भएर हालार देश भनिएछ। बोलो वृन्दावन बिहारी लाल की। त्यही ठाउँलाई पछाडि आएर अब कच्छको राजाले त्यो हालार देशलाई आक्रमण गर्दाखेरि त जुन राजाको नाम रहेछ जाम सत्ता, जाम सत्ताले आक्रमण गरेछ, युद्ध जितेछ, त्यो देशलाई कब्जा गरेछ। कब्जा गर्दाखेरि त यति सुन्दर नगर, यसलाई म राजधानी बनाउँछु भनेर त आफ्नै नाममा के गरेछ, त्यो ठाउँलाई हालार देश परिवर्तन गरेर आफ्नो नाममा जामनगर राखेछ जाम सत्ताले। बोलो कृष्ण कन्हैया लाल की। बुझ्दै हुनुहुन्छ नि इतिहास कसरी देश ठाउँका नाम परिवर्तन हुँदै जान्छ। आजसम्म त्यो गुजरातको एउटा स्टेट हो जामनगर। देवचन्द्र ती बालक खोज्दै खोज्दै परमात्माको खोजी गर्दै गर्दै कहाँ पुग्नु भएछ? यो ठाउँमा पुग्नु भएछ। जामनगर पुग्दाखेरि त बडा आनन्द आयो। देवचन्द्रजी महाराज 25 वर्षको उमेरमा जामनगर पुग्नुभयो, अन्तिम अन्तिममा पुग्नुभयो। 26 वर्षदेखि एउटा सुन्नुभएछ, एउटा मन्दिरमा कथा हुँदैछ, एउटा मन्दिरमा भागवतको कथा हुँदो रहेछ, म गएर सुन्नु पर्यो भनेर प्रतिदिन जान थाल्नु भएछ। भागवत सुन्ने उहाँले नियम बनाउनु भएछ। तेरा दर्श पाने को जी चाहता है। के भन्नुभएछ देवचन्द्रले? हे परमात्मा, तपाईँको दर्शन गर्ने मलाई उत्कण्ठा भइरहेको छ, इच्छा छ। जी चाहता तेरा दर्श पाने को, तेरा दर्श पाने को जी चाहता है, दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है। अब हजुरहरू भन्नुहोस् त, कसलाई परमात्माको दर्शन गर्ने जी चाहँदैछ? कसलाई इच्छा छ? अब मूर्ति जस्तो भएर बस्यो भने त इच्छा छैन, हो कि होइन भन्नुहोस् त? पक्का हो। त्यसैले के गर्नुपर्छ? ताली बजाउँदै पछाडि पछाडि गाउने प्रयास गर्नुपर्छ। तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, ओ तेरा दर्श पाने को तुझ में समाने को, तेरा दर्श पाने को तुझ में समाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता। सबैले मिठो मिठो है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है। बोल वृंदावन बिहारी लाल की। त्यसैले देवचन्द्रजी भित्र एउटा त्यो उत्कण्ठा बनिरहेछ, आकांक्षा बनिरहेछ कि म परमात्मालाई कसरी प्राप्त गरौँ, परमात्माको खोजी मैले कसरी गर्नुपर्छ भन्ने भित्रबाट त्यो प्रकारको भाव उम्रिरहेको छ। देवचन्द्र निरन्तर खोज्दै खोज्दै विक्रम सम्वत कतिमा 1663 को अन्तिममा, चैत्र महिनाको अन्तिममा पुग्नुहुन्छ यो जामनगर घर। देवचन्द्रजी महाराजले आफ्नो माता पिता पनि हुनुहुन्छ, वृद्ध अवस्थालाई प्राप्त भइसक्नु भएको छ। त्यसैले माता पितालाई व्यवस्था गरिदिनु भयो, एउटा घरको व्यवस्था गरिदिनु भयो, जस घरलाई के भनियो? राज मन्दिर भनियो। जहाँ देवचन्द्रले आफ्नो माता पितालाई राख्नुहुन्छ अनि भागवत श्रवण गर्ने इच्छा गर्नुहुन्छ। हेर्नुहोस्, व्यक्तिमा दृढ विश्वास जब बन्दछ नि, परमात्माको सानिध्य पनि निरन्तर रूपले मिल्न थालिरहन्छ। एक दिनको कुरो, एउटा घटना, एउटा राजाले केही विचार नगरिकन एउटा व्यक्तिलाई जेलमा नजरबन्द गरिदिएछ। राजाले केही सोचेन, केही विचार गरेन, त्यो व्यक्तिले केही गलत काम पनि गरेको थिएन। कसैले भनिदिएछ फलानुले गलत काम गरे भनिन्छ नि। राजाको आँखा हुँदैन, कान मात्रै हुन्छ। बुझ्नुभयो नि भनेको मतलब? विदुरले विदुर नीतिमा भन्नुहुन्छ, ठुल्ठुला पदमा बसेका व्यक्तिहरू हुन्छन् नि, नहेरिकन कानले सुनेर अमल गरिदिइहाल्छ। त्यसैले राजाले पनि अर्काले सुनेको कुरालाई लिएर फट नजरबन्दमा हालिदिनु भयो। तर बडा धर्मात्मा थियो त्यो व्यक्ति। उसले आफ्नो सिपाहीलाई भन्यो, कमसेकम म राजाको लागि केही न केही सेवा त गर्न सकौँ, बाहिर बसेको त घर परिवार हेर्दै ठिक्क थियो, कमसेकम म राजाको सेवा गर्न पाऊँ भन्ने इच्छा जाहिर गरेछ। गर्दाखेरि त के गर्छौ त, सेवा गर्छौ भन्दाखेरि उसले फुल रोपेछ, त्यहाँबाट फुल खिलाएछ। दिन प्रतिदिन राजालाई एउटा फुलको माला गुँदेर राजालाई त्यो सिपाहीको हातमा पठाउँदो रहेछ। प्रतिदिन एक दिन, दुई दिन, तीन दिन गर्दै राजाले त्यो हार लगाएर बडा प्रसन्न छ राजा। एक दिन सिपाहीलाई सोधेछ, यो हार कसले बनाएर पठाउँदैछ भन्दाखेरि सिपाहीले भनेछ, महाराज एउटा नजरबन्दमा एउटा जेलमा एउटा व्यक्ति परेको छ, त्यो व्यक्तिले माला बनाएर के गर्छ, हजुरलाई लगाइदिन्छ भन्दाखेरि बडा राजा प्रसन्न भएछ। त्यो व्यक्तिसँग मिल्नु पर्यो भन्दाखेरि त राजा मिल्न आएछन् त्यो जेलमा बसेको व्यक्तिसँग। मिल्न आउँदाखेरि त राजाले सोधेछन्, तिमीलाई कुन प्रकारको सजाले तिमीभित्र आयो भन्दाखेरि आफ्नो आपाभित्र सबै बताइदिन्छ। राजाले सबै बुझे, यसलाई त गलत तरिकाले नजरबन्द गरिएको रहेछ। राजाले भन्दछन् कि तिमीलाई म केवल नजरबन्दबाट मुक्त मात्र होइन, तिमीलाई म के गर्छु, मेरो मन्त्री पनि बनाउँछु भन्न ती राजाले त्यो व्यक्तिलाई के गरेछन्, मन्त्री बनाएछन्। हेर्नुहोस्, कहानी दृष्टान्त हो, तर यो दृष्टान्तले हामीलाई सिद्धान्तसम्म लैजान्छ।
जब दृष्टान्त आउँछ नि, कुनै न कुनै सिद्धान्त पक्राइरहन्छ। देवचन्द्रभित्र पनि के हुन्छ, परमात्मालाई प्राप्त गर्ने एउटा दृढ विश्वास जागृत हुन्छ। अरे एउटा मातो व्यक्तिले, नजरबन्दमा परेको व्यक्तिले एउटा संसारको राजालाई फुलको माला लगाइदिँदाखेरि राजा त्यति प्रसन्न हुन्छ भने सबै संसारका राजाहरूको पनि राजा जो परमात्मा सबैको मालिक एउटा हुनुहुन्छ, त्यो परमात्माको हामीले भजन भक्ति गर्यौँ भने हाम्रो के हुनेछ? बोलो वृन्दावन बिहारी लाल की। त्यसैले भजन भक्ति गर्नुपर्छ कसको लागि भन्दाखेरि हिजोको प्रसङ्गमा आएको थियो, कसैलाई देखाउनको लागि होइन, आफ्नो आत्माको लागि। त्यसैले देवचन्द्र महाराजले सोध्नुभयो, म के गरौँ? आफ्नो आत्माको लागि त्यो प्रकारको क्रियाहरू, आत्माको लागि त्यो प्रकारको कार्यहरू गर्नुहुन्छ। देवचन्द्र महाराजले त्यो प्रकारको विशेष खोज गर्दै गर्दै जामनगरमा एउटा श्यामजी नाम गरेको मन्दिरमा भागवत सुन्ने निर्णय गर्नुहुन्छ। त्यहाँ भागवत कुन प्रकारले हुन्छ भन्ने खरी लालदासजी महाराजले यहाँ भन्नुहुन्छ, श्यामजी के मन्दिर में कथा कहे कांजी भट्ट, निष्ठाले सुन्ने लगे होए बल्लभियों से खटपट भन्नुहुन्छ। त्यो स्थानमा गएर, त्यो मन्दिरमा गएर भागवत सुन्न थाल्नु भएछ। भागवत शास्त्र यस्तो शास्त्र हो, 17 पुराण लेखिसक्दा पनि व्यासलाई सन्तुष्ट भएन। हेर्नुहोस्, 18वां पुराण जुन भागवत छ, यस्तो दिव्य पुराण हो भागवत। त्यसैले अरू सबै पुराण हुन्, तर भागवत चाहिँ के हो? महापुराण हो। केवल पुराण मात्र होइन, भागवत चाहिँ के हो? महापुराण हो। पुराण भनेको के त भन्दाखेरि नीतिले भन्छ, पुरा अपि नवम नवम इति पुराण। कुराहरू चाहिँ पुरानै हुन्, त्यहाँ लेखेका घटनाहरू चाहिँ पुराना हुन्, तर जति पढो त्यहाँबाट नयाँ नयाँ वस्तुहरू जुट्दछन्। पुरा अपि नवम नवम, त्यसैले त्यसलाई के भनियो? पुराण भनियो। भागवत यस्तो पुराण हो, भागवत शास्त्र यस्तो पुराण हो। व्यास महाराज 17 पुराण लेखिसक्नुभयो, 108 उपनिषदको रचना भइसक्यो। हेर्नुहोस्, 4वटा वेदको रचना वेद व्यासले गर्नुभयो, महाभारत जस्ता दिव्य ग्रन्थहरूको रचना भइसक्यो, 17 पुराण, 18 पुराण, 18 अप्र पुराणहरूको रचना पनि भइसक्यो, तर सन्तुष्ट हुनुभएन। कुटीमा बस्नुभएको छ। नारद आउनुभएर भन्नुभयो, तिमीलाई खिन्न भएको कारण छ, किन भन्दाखेरि तिमीले कृष्णको विषयमा तिमीले अहिलेसम्म केही लेखेको छैन, त्यसैले तिमी के गर, बाल कृष्णको विषयमा केही न केही लेख भन्दाखेरि वेद व्यासलाई 4 श्लोक चतुर्श्लोकी भागवत दिनुहुन्छ। त्यही भागवतबाट के गर्नुहुन्छ, विशेष निष्कर्ष प्राप्त हुन्छ। देवचन्द्र महाराजले पनि सोच्नुभयो मैले भागवत सुन्नुपर्छ भनेर त्यो श्यामजीको मन्दिरमा जानुहुन्छ। श्यामजीको मन्दिर, राज मन्दिर, आफ्नो घरबाट त्यो मन्दिरमा गएर दिव्य कथा श्रवण गर्न थाल्नुहुन्छ। हेर्नुहोस्, देवचन्द्रजीको पिता जुन मतु मेहता हुनुहुन्छ है, लेखन कार्य गर्नुहुन्छ, एकाउन्टिङको कार्य उहाँको हिसाब किताबको कार्य छ। राजाको दरबारमा गएर उहाँले के गर्नुहुन्छ, हिसाब किताब राख्नुहुन्छ। एक दिन मतु मेहतालाई बाहिर कहीँ जानु परेछ, देवचन्द्रको पितालाई, ती बालकको पितालाई र आफ्नो छोरालाई भन्नुभएछ, छोरा म आफ्नो ठाउँ छोडेर जाँदैछु 2-4 दिनको लागि, कोही राज परिवारबाट बोलाउन आयो भने तिमीले के गर्नु, गएर मेरो काम तिमीले गरिदिनु है देवचन्द्र भनेर पिताले भन्दाखेरि त देवचन्द्रले शिर हल्लाउनु भएछ, ठिकै छ पिताजी म जाउँ भन्दाखेरि त जानुभयो पिताजी, तर मन्त्री कोही बोलाउन आएछ, सिपाही बोलाउन आएछन्, तर देवचन्द्र त के गरिरहनु भएको छ, सेवा पूजा पूजा पाठ इत्यादि गर्दै हुनुहुन्छ। देख्दाखेरि त त्यो सिपाहीलाई भजन भक्तिबाट उठाउने इच्छा भएन रहेछ। बडा सुन्दर मार्मिक भजनहरू गाउन थालिराख्नु भएको रहेछ। आओ जी बाला मारे घेर, आओ जी बाला एक लडी परदेशमा मुनि मुकिने कहाँ चालिया, हे राज्य महाराज मलाई छोडेर कहाँ जानुभयो। त्यस्ता प्रकारका भावहरू देवचन्द्रले मिठा मिठा शब्दहरूमा बिहान बिहानै गाइरहेका रहेछन्। सावरिया ले चल परेली पार, हे कन्हैया मलाई के गर्नुहोस्, यो स्थानबाट भवसागरबाट मलाई परीको स्थान यानि तपाईँको धाम लैजानुहोस् भन्ने खालका भावहरू यति मिठा मिठा भजन गाइरहनु भएको रहेछ। प्रातःकाल ती बालक देवचन्द्र ती व्यक्ति आएछन्, सज्जन आएर भजन भक्तिमा विघ्न नगर्ने इच्छा जाहिर गरे। कीर्तन सुन्न थालेछन् देवचन्द्र त बडा भाव विभोर भएर भजन गाइरहनु भएको छ। के भन्दै? सावरिया ले चल परेली पार, जहाँ विराजे राधा रानी, जहाँ विराजे श्यामा महारानी, अलबेली सरकार, सावरिया ले चल परेली पार, सावरिया ले चल परेली पार, सावरिया ले चल परेली पार,
सावरिया ले चल परेली पार।
जहाँ विराजे राधा रानी,
जहाँ विराजे राधा रानी,
ओ जहाँ विराजे श्यामा महारानी,
जहाँ विराजे श्यामा महारानी,
अरे अलबेली सरकार, सावरिया ले चल परेली पार, सावरिया ले चल परेली पार, सावरिया ले चल परेली पार। देवचन्द्र महाराज भाव विभोर भएर भजन कीर्तन गर्दै हुनुहुन्छ। मेरो गुण तपाईँले के गरिदिनुहोस्, हरण गरिदिनुहोस्। यो बुद्धि अनि सबै सबै तपाईँलाई म के गर्छु, अर्पण गर्दछु भन्दै हे धनी, हे परमात्मा भन्ने खालका भावहरू उहाँले प्रार्थनाको रूपमा गर्दै हुनुहुँदो रहेछ र भन्नुहुन्छ, गुण अवगुण सब तेरे अर्पण,
गुण अवगुण सब तेरे अर्पण,
पाप पुण्य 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 सब तेरे अर्पण,
ये जीवन भी तेरे अर्पण,
ये जीवन भी तेरे अर्पण,
बुद्धि सहित मन तेरे अर्पण,
बुद्धि सहित मन तेरे अर्पण।
मैं तेरे चरणों की दासी,
मैं तेरे चरणों की दासी, हाँ,
मेरा प्राण आधार, सावरिया ले चल परेली पार, सावरिया ले चल परेली पार। जहाँ विराजे राधा रानी,
जहाँ विराजे राधे रानी,
जहाँ विराजे श्यामा महारानी,
जहाँ विराजे श्यामा महारानी,
अरे अलबेली सरकार, सावरिया ले चल परेली पार, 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 सावरिया ले चल परेली पार। बोल वृंदावन बिहारी लाल की। देवचन्द्र महाराज त्यो प्रकारले भक्ति भजन भक्ति गर्दै त सिपाही पुगेछ। सिपाहीले दिएको देवचन्द्र बालक सानो अवस्थामा यस्तो प्रकारले भजन भक्ति, सिपाहीले विघ्न गरेन। भजन भक्ति जब छुट्दछ बालक देवचन्द्रलाई भन्छन्, अरे देवचन्द्र पिता कोही माता कोही भन्दाखेरि देवचन्द्रले भन्नुहुन्छ कि मेरो माता पिता त फलानु ठाउँमा जानुभयो। भन्दाखेरि उहाँले भन्नुहुन्छ, त्यसो भए त देशको लागि केही न केही तिमीले हिसाब किताबको काम, राज्यको काम आएको छ भन्दाखेरि राजाले बोलाउनु भएको छ भने देवचन्द्र दरबारमा पुग्नुहुन्छ, राजा भएको ठाउँमा पुग्दाखेरि त त्यो सिपाहीलाई राजाले कराउँदै भन्छन्, अरे तिमीले यत्रो बेर बिहानै गएको, दिउँसो हुन आँटिसक्यो।
भन्दाखेरि सिपाहीले भन्छन्, महाराज मेरो यसमा केही गल्ती छैन। मैले जब त्यहाँ पुगेँ यति मिठो भजन कीर्तन हुँदै रहेछ, यी बालक देवचन्द्रले यति मिठो भजन गाउँदै रहेछन्, त्यो भजन सुनेर मलाई त्यहाँबाट उठ्ने इच्छा भएन, विघ्न बाधा उत्पन्न गर्ने मलाई इच्छा भएन। महाराज म के गर्नु? भन्दाखेरि त के गर्दै रहेछन्? राजाले सोद्धाखेरि त सिपाहीले भनेछ बडा मिठो सुन्दर कोकिल कण्ठले भजन गाउँदै रहेछन्। भन्दाखेरि त देवचन्द्रलाई राजाले भन्छन्, अरे देवचन्द्र तिम्रो स्वर त्यति मिठो छ भने एकचोटि मलाई पनि त भजन सुनाइदेऊ। कोही कोही बेला हुन्छ नि, घरमा नानीलाई नाच्न आउँछ आउँदैन, तर पाहुना आयो भने नानी एकचोटि नाचेर देखाइदिए, हो कि भन्नुहोस् त। अब त्यो बालकलाई गाउन आउँछ कि आउँदैन, तोत्ला आवाजमा गाउँछ, तर त्यो सबै पाहुनाको अगाडि उभ्याएर के गर्छन्, हे नानी एउटा भजन अथवा गाना अथवा केही पनि गाइदेऊ। देवचन्द्रलाई पनि राजाले त्यस्तै प्रकारले सोचे र भन्छ, अरे देवचन्द्र तिम्रो आवाज मिठो छ भने एउटा भजन सुनाइदेऊ, मलाई पनि सुन्ने इच्छा भयो, कति मिठो गाउँछ। भन्दाखेरि देवचन्द्र महाराजले भन्नुहुन्छ, महाराज हे बादशाह, हे राजा, म आफ्नो भजन गाउँछु नि, यो भजन कुनै व्यक्तिको लागि होइन, भजन म कसको लागि गाउँछु? केवल परमात्मालाई रिझाउनको लागि मात्रै गाउँछु, व्यक्तिलाई सुनाउनको लागि म गाउँदिनँ। बोलो वृन्दावन बिहारी लाल की। बडा अनुय विनय गर्छन्, मलाई त तिम्रो स्वर सुन्ने इच्छा छ। देवचन्द्र भन्नुहुन्छ, म आफ्नो स्वरको लागि कुनै घमण्ड होइन, तर म आफ्नो परमात्माको सिवा अरू कसैलाई भजन सुनाउनै सक्दिनँ, मलाई गाउनै आउँदैन परमात्माको बिना। राज्यको काम हुन्छ, घर फर्केर आउनुहुन्छ। पछाडि देवचन्द्रको पिता दरबार पुग्नुहुन्छ, राजाले भन्छन् तिम्रो छोरा ठिकै हो, तर भजन गाउँदाखेरि चाहिँ, गाउन लाउँदाखेरि चाहिँ तिमीले गाएन। पिताजी आउनुहुन्छ र घरमा देवचन्द्रलाई भन्नुहुन्छ, छोरा अरे एउटा भजन गाइदिएको भए त्यो तिम्रो के जान्थ्यो र? पिताजीलाई पनि त्यही जवाब दिनुहुन्छ, पिताजी मैले आफ्नो भजन भक्ति अर्कालाई सुनाउनको लागि होइन, अर्कालाई देखाउनको लागि होइन, म आफ्नो लागि हो भजन भक्ति त। देवचन्द्रभित्र त्यो प्रकारको गूढार्थहरू छिपिरहेका छन्। सानैदेखि त्यस्तो प्रकारको बालक, 2 वर्षको अवस्थादेखि परमात्माको खोजीमा लागेको बालक आज कति वर्षको भइसक्नु भएछ? 25 वर्ष। 25 वर्ष पछाडि त अब बालक पनि रहिँदैन हो कि? अब बाल अवस्थाबाट हामी कहाँतिर जान्छौँ? किशोर अवस्थातिर जान्छौँ। चारवटा अवस्था दिएको छ नि परम्परामा। बाल्य अवस्था, बालक अवस्था कसलाई भन्ने भन्दा 25 वर्ष पढाइ गरुन्जेलसम्मलाई। अब त्यहाँबाट जब इत्यादि कहिलेसम्म? 50 वर्षसम्म नोकरी इत्यादि गरिन्छ। 50 वर्ष त्यसलाई के भनिन्छ? युवा अवस्थै मानिन्छ। अब 50 देखि 75 वर्षको जुन उमेर छ त्यसलाई के भनिन्छ? प्रौगण्य उमेर भनिन्छ। जसलाई अब जब इत्यादिबाट फारक भएर केवल केवल अब के गर्ने अवस्था आएको छ? परमात्माको नाम स्मरण गर्ने समय आइसकेको छ। अन्तिमको 75 वर्षदेखि 100 वर्षको उमेर के को लागि हो? व्यवहार सबै छोड्नको लागि। अब यो व्यवहार हामीबाट हुँदैन भन्नको लागि हो। सबै छोडेर अब के गर्ने? घरमै बसे पनि घरमै नहारे रहिए अन्तरमै कीजे बास। घरमा बसी बसी पनि, घरमा बस्दा बस्दै पनि पानीमा चाहिँ नुहाउने तर नभिज्ने। बोलो कृष्ण कन्हैया लाल की। बुझ्नुभयो नि? पानीमा चाहिँ नजाने, पानीमा नुहाउने तर भिज्न चाहिँ नभिज्ने, संसारलाई हेर्ने तर संसारको केही महत्त्व नदिने। बोलो वृन्दावन बिहारी लाल की। त्यसैले त्यो अवस्थालाई सन्यास अवस्था भनियो। यो प्रकारको सिद्धान्त वैदिक सिद्धान्त हो। त्यसैले हामीले पनि उमेर सँगसँगै सबै काम गर्दै जानुपर्छ। 25 वर्षसम्म पढाइ गर्ने, त्यहाँबाट नोकरी गर्ने, कमाउने, सबै कुरो गर्ने, छोराछोरी लालन पालन पोषण सबै गर्ने। प्रौगण्य अवस्था आएपछि अब घरबाट निवृत्ति अवस्थातिर जाँदै जाने। 75 वर्ष पछाडिको अवस्था निर्वाणलाई प्राप्त गर्ने अवस्था आफैले बनाउनुपर्छ, यो अरूले बनाएर हुँदैन। देवचन्द्रजी महाराज खोज्दै हुनुहुन्छ बाल्यकालदेखि नै। 25 वर्षको भइसक्नुभयो। ती बालक 25 वर्षको हुँदाखेरि भित्रबाट दृढ विश्वास अझै बढ्दै आउँदैछ कि मैले त परमात्मालाई दुईचोटि दर्शन भइसक्यो। एउटा त मरुभूमिमा हिँड्दा हिँड्दै दर्शन भयो, थाहै भएन उहाँ परमात्मा हुँदो रहेछ। अर्को ध्यानमा अवस्थामा दर्शन भयो। एउटा अवस्थालाई मानसिक दर्शन भनियो, पहिलो दर्शनलाई। दोस्रो दर्शनलाई ध्यान दर्शन भनियो। अझै उहाँलाई अझै इच्छा छ परमात्माको साक्षात दर्शन होस्। जबसम्म व्यक्तिलाई साक्षात दर्शन हुँदैन तबसम्म निरन्तर त्यो आत्माले के गरिरहन्छ? खोजिरहन्छ। देवचन्द्र खोज्दै खोज्दै भन्नुहुन्छ, अब श्यामजी के मन्दिर में कथा कहे काञ्ची भट्ट, एउटा ब्राह्मण रहेछन्, काञ्ची नाम गरेका विद्वान प्रकाण्ड शास्त्रका परम विद्वान रहेछन्, भागवतको कथा गर्दो रहेछन् निरन्तर रूपमा। हेर्नुहोस्, शाश्वत रूपमा भागवत भगीरथी बगिरहिरहेछन्। कति वर्षभन्दा अनन्त वर्षदेखि त्यहाँ कथा चलिरहेको रहेछ। देवचन्द्रले पनि सोच्नुभयो, म के गर्छु अब त्यहाँ गएर भागवत सुन्न जान्छु भन्दाखेरि त निष्ठाले सुन्ने लगे होए बल्लभी से खटपट। अब कसरी सुन्नुपर्छ अरे कथा सुन्दाखेरि? निष्ठा। शब्द के आयो? निष्ठाबन्ध। निष्ठा भनेको कसलाई निष्ठा भनिन्छ भन्दाखेरि कथाको पण्डाल जहाँ कथा हुँदैछ, कथा हुनुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ? कथा पण्डालमा आइपुगेको हुनुपर्छ, निष्ठाबन्ध। किन भन्दाखेरि आएर कथा सुरु भयो भने त बिचबाट अब कथा के बुझ्ने? त्यसैले कथा हुनुभन्दा अगाडि नै के गर्नु पर्यो? आउनु पर्यो। अनि कथा सकिएर पण्डाल, अब त्यहाँ कथा गर्ने व्यक्तिले जब छोड्नुहुन्छ नि पण्डाललाई, अनि श्रोताहरूले के गर्नुपर्छ? पण्डाललाई छोड्नुपर्छ। त्यसलाई के भनिँदो रहेछ? निष्ठा। देवचन्द्र गुरु महाराज आउनुभन्दा अगाडि नै एउटा आसन, आफ्नै आसन लिएर आउनुहुँदो रहेछ। त्यसैले कथा सुन्दाखेरि आज यो कुनामा, भोलि त्यो कुनामा, पर्सि पल पछाडिको कुनामा, यसरी होइन। कथा कसरी सुन्नुपर्छ? एकै ठाउँमा। आज म अगाडि बसेर कथा सुन्ने व्यक्तिहरूलाई हेर्दैछु, कोही कुर्सीमा, कोही पछाडि, कोही अझै पछाडि कुर्सीमा। हेर्नुहोस् त, बोलो वृन्दावन बिहारी लाल कि। म सोच्दै थिएँ, आजसम्म मैले सोचेको थिएँ बडा नामफिङ्का भक्तहरू त एकै ठाउँमा बसेर कथा सुन्नु हुँदो रहेछ भन्ने मेरो भित्रबाट मलाई प्रसङ्ग थियो। तर जहाँ प्रसङ्ग आयो त्यहाँ कथा अब श्रोतै हुनुहुन्न, एक दुईजनालाई छोडेर सबै आफ्नो आफ्नो ठाउँबाट विचलित हुनुहुन्छ। त्यसैले कथा सुन्दाखेरि आफ्नो आसन, तुलसीदास महाराजले भन्नुहुन्छ, कथा सुन्ने व्यक्ति विचलित भयो, निज पर अनुशासन तब शासन। जबसम्म व्यक्ति आफ्नो अनुशासनमा बस्दैन अर्कालाई शासित गर्नै सक्दैन। पहिले त आफू अनुशासित हुनु पर्यो नि त। त्यसैले देवचन्द्र के गर्नुहुन्छ? कथा सुन्न जानुहुन्छ, आफ्नो आसन लिएर अगाडि बस्नुहुन्छ। हेर्नुहोस्, अब म यहाँ बसेको छु आज, म ढिलो आएँ भने त्यहाँ अर्को बसिदिन्छ नि त। त्यसैले त्यसको लागि मैले के गर्नु पर्यो? कोही आउनुभन्दा अगाडि आइपुग्नु पर्यो। बोलो वृन्दावन बिहारी लाल कि। अब त्यहाँ कोही बसिसकेको छ भने अब त उठ भन्नु भने त अब त्यसको लागि पनि राम्रो होइन, हो कि होइन भन्नुहोस् त। अब म बसिसकेको छ, फलानु बसिसकेको छ आएर अब त उठ, यो त मेरो दिन प्रतिदिन सुन्ने स्थान हो भन्दा पनि राम्रो लाग्दैन। त्यसैले हामीले के गर्नुपर्छ? निष्ठाबन्ध। कथा कसरी सुन्नुपर्छ? देवचन्द्रजीले जस्तो निष्ठाबन्धले सुन्ने लगे, एउटै ठाउँमा बसेर। त्यसैले कथा सुन्न जाँदाखेरि सबभन्दा पहिले व्यक्तिको आसन शुद्धि हुनुपर्छ भन्ने। जब पनि हामी भजन भक्ति गर्छौँ, मेडिटेसन गर्छौँ, जब पनि समाधिमा अवस्थामा जाँदछौँ, सबभन्दा पहिले हामीले के गर्नुपर्छ? चार प्रकारको आसन हुन्छ बस्ने। एउटा पलेटी मारेर जसरी हामी बस्दैछौँ, एउटा हुन्छ वज्र आसनमा घुँडालाई अगाडि राखेर त्यो चरणमाथि आफ्नो शरीरलाई राखेर, अर्को सूक्ष्म अवस्थामा त्यो सन्तहरूले मात्रै गर्दछन्, जुन चाहिँ अष्टाङ्ग योगमा सूक्ष्म दर्शन, जुन चाहिँ चरणलाई आफ्नो इन्द्रियदेखि माथि राखेर, यानि नाभिको छेउमा राखेर चरणलाई एउटा चरणमाथि अर्को चरण राखेर नाभि कमलमा त्यो प्रकारले राखेर पनि दर्शन हुन्छ। ध्यान त्यस्तो प्रकारले पनि गरिन्छ। देवचन्द्र आफ्नो सुख आसनमा आएर बस्नुहुन्छ, जसरी हजुरहरू सुख आसनमा बस्नुभयो। यसलाई के आसन भनिन्छ? सुख आसन भनिन्छ। तर घुँडा यतापट्टि दुख्यो यतापट्टि दुख्यो भने चाहिँ त्यो आसन के हुन्छ? अब डगमगाउन थाल्छ। त्यसैले देवचन्द्र एक आसनमा बसेर नहल्लिकन कथाकारलाई मात्रै हेरेर एक छत्र देवचन्द्र कथा सुन्न बस्नुभयो। त्यसैले सबभन्दा पहिले त के शुद्ध हुनुपर्दो रहेछ? बसेको ठाउँ। एकै ठाउँमा बसेर कथा सुन्दा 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 त्यो कथा बुझिन थालिन्छ। भनिन्छ नि, ढुङ्गामा पनि डोरीले घस्रिरह्यो घिसिरह्यो भने के हुन्छ? ढुङ्गामा पनि दाग आउँछ, हो कि? इनारमा त्यो पानी तान्दा तान्दा त्यो काठमा पनि के हुन्छ? इनारबाट पहिले पानी तान्नु पर्थ्यो नि, पानी तान्दा तान्दा त्यो रस्सीले त्यो डोरीले यस्तो तान्दा तान्दा के हुन्छ? त्यो काठमा पनि निशान बस्न थाल्छ। ठेकीमा मथानीले मन्थन गर्दा गर्दा त्यो डोरी चलाउँदा चलाउँदा त्यो मथानीको के हुन्छ? त्यो भागमा पनि दाग बस्न थाल्छ। यो मस्तिष्कमा पनि ज्ञान सुन्दा सुन्दा निरन्तर रूपले ज्ञान सुनिरह्यो भने त यसमा पनि के हुन्छ? निरन्तर रूपले यसमा पनि त्यो प्रकारको विषयवस्तुहरू हामीलाई प्राप्त हुन थाल्छ। त्यसैले हामीले पनि के गर्नुपर्छ? एउटै आसनमा बसेर कथा सुन्ने नियम बनाउनुपर्छ। निज पर आसन अनि अनुशासन। आफै अनुशासन छैन, अर्कालाई के अनुशासन दिने? बुझ्दै हुनुहुन्छ नि? त्यसैले एक ठाउँमा बसेर के गर्नुपर्छ? आसन शुद्धि गर्नुपर्छ। आसन जब शुद्धि हुन्छ आफै के हुन थाल्छ? बासन शुद्धि। बासन भनेको हृदय, हृदय आफै शुद्ध हुन थाल्छ। कथा जब बुझ्न थालिन्छ हृदय आफै पवित्र हुन थाल्छ। हृदयलाई पवित्र गराउने आवश्यकै छैन। कथा सुन्दै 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 त्यो व्यक्तिको हृदय के हुन्छ? कोमल बन्न थाल्छ, पवित्र हुन थाल्छ। अर्कालाई देख्दाखेरि दया हुन थाल्छ, जीव मात्रलाई दया गर्न थाल्छ त्यसले। अब हेर्नुहोस् है, कथाबाट यति मात्रै होइन, कथाबाट एउटा अर्को वस्तु आउँछ जसलाई भनिन्छ अनुशासन। आसन, बासन अनि अनुशासन। व्यक्ति जबसम्म डिसिप्लिनमा कथा सुन्न सक्दैन त्यसले कथा बुझ्दै बुझ्दैन। त्यसैले कथा सुन्दाखेरि त हामीले के गर्नुपर्ने रहेछ? अनुशासित पनि हुनुपर्ने रहेछ। देवचन्द्रमा तिनैवटा गुण छ। एक ठाउँमा आएर आफ्नो आसन राख्ने, ध्यानले एकाग्र भएर बस्ने, निरन्तर नहल्लिकन कथा सुन्ने, कथाकारलाई निरन्तर एक दृष्टिले हेरिरहने। दृष्टि यताउता गयो भने दृष्टि भङ्ग हुन्छ, कथा बुझिँदैन भनेर कथाकारलाई मात्रै हेरिरहने। हेर्नुहोस्, भट्टजी माथि बसेर कथा गर्नुहुन्छ। जो कति एक दो श्लोक आगे बाँचे भए तिन, तो फेर पुस्तक मगाएके वही सुनि वचन। कुनै कुनै बेला हुन्छ नि, एक दुईवटा श्लोक छुट्यो, आउन देरी भइहाल्यो मान्नु, उहाँले के गर्नुहुन्छ? अरे गुरुजी म आउन अलिकति विलम्ब भयो, किन भन्दा संसारको जीव हो नि त, कहीँ न कहीँ बेला संसारको मायामा फसिहाल्छ नि त। त्यो दुईटा श्लोक छुटेको थियो, मलाई त्यो श्लोक बताइदिनुहोस्। शिष्य त्यस्तो हुनु पर्यो नि त, हो कि? मलाई फलानु प्रसङ्ग छुट्यो गुरुदेव, मलाई यो बताइदिनुहोस्, मेरो दुईटा श्लोक छुटेको छ भनेर पछाडि पछाडि घरमै पुग्नुहुन्छ उहाँ, सोध्दै सोध्दै उहाँले आफ्नो गुरुदेवलाई घर पनि बोलाउनुहुन्छ कि मेरो घर पनि आएर हजुरले के गरिदिनुहोस्, पवित्र गरिदिनुहोस्। हाम्रो भाव भन्दछ नि, गुरुजनहरू घरमा आउँदाखेरि के हुन्छ, गुरुजनहरूलाई घरमा लाँदा के हुन्छ भन्दाखेरि यहाँबाट हामीले विशेष प्रसङ्गबाट लिनुपर्छ। कोही पनि सन्त कसैको घरमा आउँछ भने त्यो सन्तको प्रताप त्यो घरमा निश्चित रूपले आउँछ। किन भन्दाखेरि सन्त त्यतिकै बस्दैन, केही न केही परमात्माको गुणानुवाद गरेर मात्रै फर्किन्छ। हामीलाई गुरुजी मङ्गलदासजी महाराजले त्यही उपदेश दिनुभएको छ सन्तहरूलाई। गुरुजी मङ्गलदास यस्तो सन्त हुनुभयो, प्रणामी परम्पराको मात्रै सन्त हुनु भएन, जसको स्वरूप हामीले अगाडि विशेष रूपले पध्राएर उहाँको सानिध्यमै हामी कथा श्रवण गरिरहेका छौँ। उहाँ यस्तो प्रकाण्ड विद्वान त हुनुहुन्थ्यो, जनसेवक पनि हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई उपदेश के दिनुभएको छ भन्दाखेरि कसैको पनि घरमा जाइन्छ, केही पनि पानी पनि पिइन्छ भने त्यत्तिकै फर्केर नआउनु। के भन्नुहुन्छ? त्यहाँ केही न केही भजन भक्ति गरेर मात्रै फर्किनु। बोलो वृन्दावन बिहारी लाल की। त्यसैले कसैको घरमा सन्त पुग्छन् भने कसैले एक माला गरिदिन्छन् चुपचाप, या त कसैले भजन कीर्तन प्रवचनको माध्यमबाट केही न केही गरिदिएर मात्रै फर्किन्छन्। देवचन्द्रले पनि आफ्नो गुरु भट्टजीलाई के गर्नुहुन्छ? घरमा पध्राउनुहुन्छ, भन्नुहुन्छ प्रभु हे गुरुदेव, हजुर मेरो घरमा आइदिनु भयो, हजुरले मेरो घर के गरिदिनु भयो? पवित्र गरिदिनु भयो, तर मलाई त्यो दुईटा छुटेको श्लोक चाहिँ मलाई बताइदिनुहोस्। हेर्नुहोस्, हात जोडी जोडी विनम्रताको भावमा अहङ्कार नराखिकन भक्तले गुरुलाई कुन प्रकारले प्रश्न गर्नुपर्दछ देवचन्द्रबाट सिक्नुपर्दछ। हामीले हात जोडी जोडी भन्नुहुन्छ, ऐसा जान के भट्ट तोलो न खोले पुस्तक। यस्तो जानेर भट्टजी के गर्नुहुन्छ, कोही कोही बेला देवचन्द्र कथामा आउन ढिलो भए नि भागवत खोल्नै हुन्न, अरू कथा, अरू नै विषय, अरू नै बात, संसारकै व्यवहारिक कुराहरू गरेर समयलाई त्यत्तिकै निकालिदिनुहुन्छ। जब देवचन्द्र आएर आसनमा बस्नुहुन्छ कथा प्रारम्भ गर्नुहुन्छ। अब यस्तो देख्दाखेरि अरू सुन्नेहरूलाई त खटपट हुन्छ नि, हो कि भन्नुहोस् त? कोही निरन्तर रूपले कथा श्रवण गर्दैछ, नियम छ, त्यो व्यक्ति आएन र त्यसको लागि कथाकारले पर्खिरह्यो भने अरूलाई खटपट हुन्छ कि हुँदैन? बोलो कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, गुरुले पनि शिष्यलाई कति स्नेह, मेरो परम शिष्य आइपुगेको छैन भनेर भागवत खोल्नै हुन्न। त्यसैले यहाँ भन्नुहुन्छ लालदासजी, ऐसा जान के वह भट्ट तोलो न खोले पुस्तक, तबसम्म खोल्नुहुन्न जबसम्म देवचन्द्र नजदिकमा कथा सुन्न आउनुहुन्न। त्यस्तो प्रकारको जीवन देवचन्द्रको छ। देवचन्द्र महाराज भट्ट भएको ठाउँमा पुग्नुहुन्छ। विशेष गरेर देवचन्द्र महाराजको लीला, बाल लीलालाई हामी श्रवण गरिरहेका छौँ। समय लगभग हुन आँटिसकेको छ, तर विशेष आज एउटा वितक प्रसङ्गलाई छोडेर एउटा अर्को प्रसङ्ग हजुरलाई जान्न, विशेष गरेर हजुर सबैलाई जान्न नितान्त आवश्यक छ। विशेष गरेर हामीले प्रोजेक्टरमा हेरिरहेका छौँ, एउटा सन्तलाई दर्शन गरिरहेका छौँ जसको नाम छ आचार्य श्री 108 पीताम्बर दासजी महाराज। आज उहाँको पुण्यतिथि हो, उहाँको 105वां पुण्यतिथि। विशेष गरेर सुनकोशी र ताम्रकोशी नाम गरेको दुईटा नदी जुन नेपालमा बग्दछन्, सुनकोशी र ताम्रकोशी, त्यो दुईटा नदीको बीचमा एउटा दार्जिलिङ जिल्लामा कपरवास नाम गरेको एउटा गाउँ छ। त्यो गाउँमा उहाँको जन्म हुन्छ, प्राकट्य हुन्छ। उहाँ सन्त, उहाँ नेपाली हुनुहुन्छ। हाम्रो लागि अर्को गौरवको कुरो पनि यो हो, नेपाली, नेपाल भाषी नै हुनुहुन्छ। ब्राह्मण कुलमा पैदा हुनुभयो, जन्मिनुभयो। उहाँको पिता भक्त दासजीले पढ्नको लागि बडा विद्वान, सानैदेखि विद्वान हुनुहुन्थ्यो। काठमाडौँमा आएर एउटा श्रेष्ठ परिवारमा, नेवार परिवारमा धनाढ्य सेठ रहेछन्। भक्तदासको मित्र पनि हुँदो रहेछ र उहाँ प्रणामी परम्परामा हुँदो रहेछ। ती सेठ श्रेष्ठ परिवार हुँदो रहेछ, नेवार परिवारमा प्रधान परिवार। त्यहाँ आएर यी बालकले पढ्न थालेछन्। पढ्दै जाँदाखेरि उहाँले भन्नुभएछ, यहाँ मात्र होइन, तिमी के गर, मध्य प्रदेश, भारतमा मध्य प्रदेशमा पद्मावतीपुरी नाम गरेको तीर्थ छ, त्यहाँ गएर तिमी पढ भनेर कई वर्षसम्म उहाँले त्यहाँ शिक्षार्जन गर्नुभएछ। शिक्षार्जन गर्दै गर्दै उहाँले परमात्माको आदेश भएछ, तिमी आफ्नो क्षेत्रतिर गएर भक्तहरूलाई जागृत गर भन्दाखेरि त उहाँ सन्त काठमाडौँबाट छिरेर हाम्रो पश्चिम बङ्गालको, विशेष गरेर नेपालको इलाम क्षेत्र हुँदै दार्जिलिङमा तकबर अनि सिङ्ग्रीताम नाम गरेको गाउँबाट धर्म चर्चा गर्दै भक्तहरूलाई जागृत गर्दै उहाँ सन्त सिङ्ग्रीताम हुँदै हुँदै कालिम्पोङ पुग्नु भएछ, जहाँ इच्छे बस्तीमा उहाँले जागनी भक्तहरूको जागृत गर्नुभएछ। र यात्रा गर्दै नक्सलबाडीबाट ट्रेन चढेर आसामतिरको यात्रा गर्दै जाँदाखेरि त उहाँ विशेष गरेर राङसाली नाम गरेको ठाउँमा उहाँ पुग्नुहुन्छ, जहाँ हामीले विशेष गरेर यहाँ मन्दिर देखिरहेको छौँ। उहाँबाट बनिएको यो मन्दिर पीताम्बर पीठधाम, उहाँकै धाममा उहाँकै नाममा बनिएको बहुत एउटा अलौकिक हिन्दू परम्परालाई, त्यो सभ्यतालाई बोकेको एउटा बडा प्राचीन तीर्थ। त्यहाँ उहाँले आजभन्दा कति वर्ष भन्दा लगभग लगभग 125 वर्ष अगाडि यो मन्दिरको त्यहाँ निर्माण गर्नुहुन्छ। विशेष गरेर आज उहाँको शरीर छोडेर परमधाम आफ्नो परमात्माको धाम गएको दिन 105 वर्षको भएछ। त्यसैले उहाँलाई विशेष हामी सत सत नमन गर्छौँ। उहाँ प्रणामी परम्पराको द्वितीय गादी स्थान सुरतको 11वां गादी परम्परामा आचार्य पीठमा बस्नुभएछ। पछाडि आएर हाम्रा गुरुजी मङ्गलदासजी महाराजलाई पनि त्यही राङसालीमा तारतम दिनुभएछ।
त्यही तारतम मन्त्रको बलले सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स, नेपालको पूर्वी भागमा सबै क्षेत्रमा उहाँको प्रणामी परम्परामा उहाँको विशेष योगदान छ। त्यसैले आज हामी उहाँलाई सत सत प्रणाम गर्छौँ, उहाँलाई हामी सत सत नमन गर्छौँ। उहाँको कृपाले नै हामी आजसम्म प्रणामी भनेर जान्न पाइरहेका छौँ। उहाँकै कृपाले हामी हिन्दू भनेर हामी जान्न पाइरहेका छौँ। उहाँकै कृपाले हामी विशेष गरेर हामी भक्तहरू हौँ भनेर त्यो प्रकारले जान्न पाइरहेका छौँ। त्यसैले पीताम्बर दास महाराजलाई, गुरुजी मङ्गलदासजी महाराजलाई हामी त्यही प्रकारले स्मरण याद गरिरहन्छौँ, जुन प्रकारले हामीलाई हजुरले कृपा बर्साइरहनुभयो भन्ने विशेष भावना लिँदै लिँदै त्यो श्यामजीको मन्दिरमा देवचन्द्रजी महाराज कुन प्रकारले कथा प्रसङ्ग निरन्तर रूपले श्रवण गरिरहनुहुन्छ, उहाँले त्यो कथाबाट के प्राप्त गर्नुहुन्छ, एक दुई वर्ष होइन, एक दुई दिन होइन, भागवत सुन्ने नियम त 7 दिनको हुन्छ, तर उहाँले 1 वर्ष 2 वर्ष होइन, 14 वर्षसम्म एउटै स्थानमा निरन्तर रूपले कहिले पनि एक दिन पनि खाली नगइकन निरन्तर रूपले भागवत कुन प्रकारले श्रवण गर्नुहुन्छ, भागवत श्रवण गरेपछि परमात्मा कृष्णले कुन प्रकारले दर्शन दिएर के भन्नुहुन्छ इत्यादि प्रसङ्ग भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। यस्तै प्रकारले निरन्तर रूपले वित्त कथाको ज्ञान गङ्गा बगिरहेको छ। र विशेष हजुरहरूको लागि एउटा अर्को सूचना कि जुन प्रकारले दिन प्रतिदिन युट्युब च्यानलबाट यो कथा प्रसङ्ग लाइभ प्रसारण भइरहेको थियो, आजदेखि मैले सोचे सबैको कम्प्लेन धेरै आए कि प्रसारण सही भएको छैन, भिडियो राम्रो साफ देखिँदैन भन्दाखेरि मैले सोचेँ यसलाई चाहिँ रेकर्डिङ गरेर राति राति नै यसलाई के गर्ने, युट्युबमा अपलोड गरियो भने बिहानसम्म भक्तहरूको मोबाइलमा टिभीमा पुग्छ भन्ने आशा राख्दै आजदेखि दशमी दिनको कथा प्रसङ्गबाट यसलाई रेकर्डिङ गरेर राति राति नै त्यो प्रकारको हामी व्यवस्था, त्यो प्रकारको क्वालिटीको साथमा शब्द शब्दको निरूपण, शब्द शब्दको ज्ञान चर्चा निरन्तर रूपले त्यही प्रकारले हामी गर्नेछौँ भन्दै आउनुहोस्। ज्ञान गङ्गा भनेको त बगिरहन्छ। खोला टिस्टा नदी जुन प्रकारले एउटा पानी जान्छ अर्को पानी लहरमा लहर आइरहन्छ, त्यस्तै प्रकारले कथा भनेको त एउटा लहर गएपछि अर्को लहर त्यसरी नै बगिरहन्छ। परमात्मालाई त हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। परमात्माको सानिध्यता त हामीले अवश्यमेव प्राप्त गर्नुपर्छ। त्यसैले त्यो परमात्मालाई हामी कृष्ण राज भनेर जुन परमात्मालाई जान्दछौँ त्यो परमात्मालाई हामीले के गर्नुपर्छ, उहाँको गुणानुवाद गर्नुपर्छ भन्दै आजको एउटा अन्तिम भजन गुनगुनाउँदै आजको दिव्य प्रसङ्गलाई हामी यही विराम दिन्छौँ। विशेष गरेर आयोजक समितिको न्यौतामा जति पनि महानुभावहरू यो कथा दिव्य प्रसङ्गमा पाल्नुभयो, हजुर सबै सबै साधुवादको पात्र हुनुहुन्छ। किन भन्दाखेरि भागवतजीमा भनिन्छ कथा सुन्ने सौभाग्य त्यसलाई मात्र प्राप्त हुन्छ अरे जब पुण्यको घडा भर्दछ अरे। अवश्य हो कि या त पुण्यको घडा भर्नुपर्छ या त परमात्माको कृपा भएको हुनुपर्छ। त्यसैले हजुरहरूमा केही न केही त अवश्य छ, दुईटामा कुनै न कुनै वस्तु त हजुरभित्र अवश्यमेव छ भन्दै परमात्माको कृपा त्यही प्रकारले बनिरहोस् भन्ने भावना राख्दै राख्दै आजको एउटा अन्तिम भजन, हे परमात्मा तपाईँको नामको उच्चारण हामी गरिरहनेछौँ, तर यो मनलाई तपाईँले पापतिर होइन, तपाईँले त भक्तितिर लगाइदिइरहनुहोस् भन्ने भजनको भाव छ। देवचन्द्रजीको खोज पनि त्यही प्रकारको छ। आउनुहोस् सबै मिलेर भजनमा गुनगुनाउँ। राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, राज राज भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, पापी यो मनलाई
भक्ति पथमा लाउँदै जाउँ।
सबैले मिठो मिठो ताली बजाउँदै भन्नुहोस् है, जय हो। सबैले मिठो मिठो तालीको साथमा पनि श्रद्धा भक्ति विश्वास हो, तर ममा केही वस्तु छैन भने म हजुरलाई चढाउन चाहिँ के चढाउँ? देवचन्द्रजीको भाव पनि त्यही छ। त्यसैले भक्तले भन्नुहुन्छ, के छ र मसँग भक्ति सिवाय,
के छ र मसँग भक्ति सिवाय,
ओ तिमीलाई अरू के चढाऊ,
तिमीलाई अरू के चढाऊ,
चढाउन सकिन अर्थ पूजाको, चढाउन
सकिन अर्थ पूजाको,
ओ तिमीलाई अरू के चढाऊ, तिमीलाई अरू के चढाऊ। राज राज
भन्दै जाउँ, श्याम श्याम भन्दै जाउँ,
राज राज
भन्दै जाउँ, कृष्ण कृष्ण भन्दै जाउँ,
पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ। भक्तले अन्तिम पङ्क्तिमा भन्नुहुन्छ कि हे प्रभु, यो जुन मन छ नि, यो मनलाई नै म हजुरको के गरिदिन्छु, दियो बनाएर दीपक जलाइदिन्छु। यो मन बडा चञ्चल छ, अलग अलग ठाउँमा भागिरहन्छ, त्यसैले यसलाई नै मैले दीपक बनाएँ भने के हुन्छ, एउटा दीपकबाट अर्को दीपक जलाउन हामी सक्दछौँ। त्यसैले तन दीपक मन ज्योति गरौँ, प्रेम घृत लौलाए। प्रेमको घिउ त्यहाँ हालेर, घिउ प्रेमको हालेर हजुरलाई म के गर्छु, भावको साथमा हृदयले आरती अथवा त्यो प्रकारले हृदयमा हजुरको आरती उतार्छु भन्ने भक्तको भाव छ। र अन्तिम पङ्क्तिमा भन्नुहुन्छ, मन मन्दिरमा दीप जलाऊ,
मन मन्दिरमा दीप जलाऊ,
कृष्ण नाम गुण गाऊ, कृष्ण नाम गुण गाऊ। भक्ति भावको पुष्प लिएर,
भक्ति भावको पुष्प लिएर,
हृदयमा आरती उतारो, हृदयमा आरती उतारो। राज राज भन्दै जाउँ, कृष्ण कृष्ण भन्दै जाउँ, राज राज
भन्दै जाउँ,
कृष्ण कृष्ण भन्दै जाउँ। पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ, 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 पापी यो मनलाई भक्ति पथमा लाउँदै जाउँ। त्यसैले हामीले देवचन्द्रजीको जीवनबाट के लिन्छौँ भन्दाखेरि कुनै पनि कष्ट किन नआओस्, तर हामीले भक्तिको बाटो, परमात्माको सानिध्यलाई खोज्ने जुन बाटो छ, त्यो बाटोलाई हामीले कहिले पनि बिर्सिनुहुन्न भन्ने विशेष भाव आजको दिव्य प्रसङ्गको रह्यो। र विशेष हिन्दू परम्परा र बौद्ध परम्परा कुन प्रकारले एक समान भएर संसारमा निरन्तर रूपले बगिरहेका छन्, हामीले कुन प्रकारले एकजुट भएर अगाडि मार्ग प्रशस्त गर्नुपर्नेछ भन्ने खालका भावहरू यही शास्त्रहरूबाटैबाट हामीलाई प्राप्त भइरहेका विषयवस्तुहरूलाई लिँदै लिँदै आउनुहोस्। हात जोडेर अन्तिमको चौपाईलाई हामी दोहोऱ्याएर आजको प्रसङ्गलाई यही विराम दिन्छौँ। अर्जी बोल्छौँ, एउटा भजनमा हामी सुन्दर नृत्य गर्दै आरती अनि आरती गरेर भोजन प्रसाद भण्डारा लिएर सबै हामी आफ्ना आफ्ना घरतिर जान्छौँ। भोलि यस्तै प्रकारले ठिक हामी कति बजे?
7 बजेभन्दा पहिले पहिले हामी यहाँ आइपुग्छौँ। बोलो कृष्ण कन्हैया लाल की। आउनुहोस् सबैले हात जोडेर त्यही चौपाईलाई हामी दोहोऱ्याउने प्रयास गरौँ। ऐसा जानकी वह भट्ट तोलो न खोले पुस्तक,
तोलो न खोले पुस्तक,
जोलो श्री देवचंद्र जी न आवही,
जोलो श्री देवचंद्र जी न आवही,
और बात न करे बुजरक,
और बात न करे बुजरक,
और बात न करे बुजरक।
और बात न करे बुजरक।
बोलो वृंदावन बिहारी लाल की, सावरे सरकार की, देवचंद्र जी महाराज की, भगवान बुद्ध की, शुद्ध सनातन हिंदू धर्म की, कृष्ण प्रणामी धर्म की, आज के आनंद की प्रणाम।
बोलो वृंदावन बिहारी लाल की। आउनु सबै मिलेर हामी अर्जी बोलौँ। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीब जी। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीब जी। हम जैसे तुम जीन करो पिया, तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिन मैं किन से कहूँ पिया, तुम हो मेरे आस जी। आस बिराली तो करूं पिया, जो कोई दूसरा होय जी। सब विध पिया जी सामर्थ दीना, रैन जाते रोए रोए जी। जन्म अंधे जो हम होत, सो तुम देखते की जी। जब तुम आप देखाओगे पिया, देखे नैन भराय जी। ये पुकार पिया सुन के अब दिल करो अब जीन जी। छिन छिन खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी। ये अर्ज मैं तो करूं पिया, जो आड़ी भय अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाय जी। कंठ लगाए कंठ सो पिया, कीजे हास बिलास जी। वार न जाए श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इस कसो सेवा करो पिया, सब अंगो साक्षात जी। सदा सुखदाता भाव तनी मैं, कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी, अंगन बलि मति जुगल स्वरूप परवारी, अंगना बलि बलि जात जी पिया, तुम हो कैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे पीव जी। बोलो कृष्ण कन्हैया लाल की। एकजना हाम्रो अतिथि कलाकार हाम्रै नामथिङ गाउँमा सङ्गीतकार छलमथाङबाट, छेउको हाम्रो छलमथाङ जुन गाउँ छ त्यसबाट हाम्रो सङ्गीतकार भाइ भर्खर नयाँ नयाँ उहाँले सिक्नुहुँदैछ, कार्यक्रमहरूतिर पनि गाउनुहुँदैछ। भाइको नाम यहीँ आएर भाइले आफ्नो परिचय दिनुहुनेछ। भाइलाई म एकपल्ट निम्त्याउन चाहन्छु। उहाँको सुमधुर आवाजमा एकपल्ट हामी एउटा भजन श्रवण गर्नेछौँ। फेरि उठेर हामी के गर्नेछौँ? खै बोल्नु भएन त हौ कोही पनि। नाच्ने पक्का हो। हाम्रो आज धेरै अतिथिगणको पनि उपस्थिति भएको छ है। आज उहाँहरूलाई पनि हामीले यसो परमात्माको भजनमा नचाउनु पर्छ। आउनुहोस् भाइ, आउनुहुँदैछ, उहाँको सुमधुर कण्ठले एउटा भजन श्रवण गरौँ। भाइ अविनाश छेत्री, सबैले उहाँलाई तालीले स्वागत गरिदिनु होला एकपल्ट।
आनन्दकन्द भगवान की जय। सबैजनालाई प्रणाम। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्रै हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्रै हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
बोलो कृष्ण कन्हैया लाल की। बिन प्रकाश के उजाला नहीं हो सकता, बिन प्रकाश के उजाला हो नहीं सकता, बिना दिल के दिलवाला हो नहीं सकता। जो मेरे प्रभु के भजन में न नाचे वो प्रभु का दीवाना हो नहीं सकता। शुभ काम में देर किस बात की, आउनु सबैजना उठौँ। बोलो वृंदावन बिहारी लाल की, भजनमा नाच्ने भक्तजनहरू की, कृष्णजीका सखीहरू की। को को सखीहरू हुनुहुन्छ कृष्णजीको? लु हात उठाउनु त एकपल्ट, सबैजना हो। कति मिठो बंसीको धुना, कहाँ बज्यो सङ्गी हो सुन, सुन न ए सखी हो। कति मिठो बंसीको धुना, कहाँ बज्यो सङ्गी हो सुन। कति मिठो बंसीको धुना, कहाँ बज्यो सङ्गी हो सुन। मन चोरी लाग्यो मेरो, कृष्णले मन चोरी लाग्यो मेरो। खै बहिनीहरू मात्रै हुनुहुन्छ त, भाइहरू कता जानुभयो? हे भगवान, आउने है अगाडि। कति मिठो बंसीको धुना, कहाँ बज्यो सङ्गी हो सुन। कति मिठो बंसीको धुना, कहाँ बज्यो सङ्गी हो सुन। मन चोरी लाग्यो मेरो, कृष्णले मन चोरी लाग्यो, लाग्यो लाग्यो लाग्यो। मन चोरी लाग्यो मेरो, कृष्णले मन चोरी लाग्यो मेरो। राधे। पंछीहरू भुले उड्न, सरिताले भुली बदनाम। के मिठो नाचेको नि। पंछीहरू भुले उड्न, सरिताले भुलिन् बदनाम। कस्तो फुक्यो बंसी हे मोहन, सारा जगत भयो बदनाम। कस्तो फुक्यो बंसी हे मोहन, सारा जगत भयो बदनाम। कति मिठो बंसीको धुन, कहाँ बज्यो सङ्गी हो सुन। ए बजाउन भाइ। कति मिठो बंसीको धुन, कहाँ बज्यो सङ्गी हो सुन। मन चोरी लाग्यो मेरो, कृष्णले मन चोरी लाग्यो मेरो। मन चोरी लाग्यो मेरो, कृष्णले मन चोरी लाग्यो मेरो। राधे। सबैले राधे राधे भन्नु त एकपल्ट, राधे राधे। गाई ग्वाला पशु पन्छी सबैजना दौडी गए, गए गए गए। गाई ग्वाला पशु पन्छी सबैजना दौडी गए, बाँसुरीको धुनमा सबै खुसी भई छम छम नाचे। छम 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 छम। गाई ग्वाला माहौल धेरै खुसीको माहौल, सबैले भनौँ जय जय श्री राधे। बोल कृष्ण कन्हैया लाल की, भजनमा नाच्ने भक्तजनहरू की, अतिथिगणहरू की। आउन सबै मिलेर हामी आरतीमा भाग लिउँ। हजुरहरू यत्र तत्र बाहिर छरिएर बस्नु भएको छ भने कथास्थलमा आएर सबैजनाले आरतीमा भाग लिनुहोला। श्री प्राणनाथ भजुरे स्वामी प्राणनाथ भजुरे, ब्रह्म सृष्टि के कारण अपने भक्तों के कारण सुंदर रूप धरे श्री प्राणनाथ भजुरे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म करता, स्वामी पूर्ण ब्रह्म करता, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता श्री प्राणनाथ भजुरे। लीला श्री निज धाम की जो कोई गावे, स्वामी जो कोई गावे, आवागमन मिटावे, आवागमन मिटावे, मुक्ति फल पावे श्री प्राणनाथ भजुरे। पड़े सिर आत्म पानी, नित उठ ध्यान धरे, स्वामी नित उठ ध्यान धरे, श्री निज नाम को जपना, राधे राधे श्याम को जपना, कारज सिद्ध करे श्री प्राणनाथ भजुरे। भक्त जन के दुख हरता, कलयुग पाप टरे, स्वामी कलियुग पाप टरे। मैं हूँ पतित अभागी, मैं हूँ पतित अभागी, श्री जी कृपा करे श्री प्राणनाथ भजुरे। तुम हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी, अपना दीन उबारो, अपना भाग्य उबारो, प्रभु अंतर्यामी श्री प्राणनाथ भजुरे। प्राणनाथ भजुरे स्वामी प्राणनाथ भजुरे, ब्रह्म सृष्टि के कारण अपने भक्तों के कारण सुंदर रूप धरे श्री प्राणनाथ भजुरे, श्री प्राणनाथ भजुरे, श्री